안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, यहाँहरूको म यो ठाउँबाट हेर्दैछु भनेर प्रतिक्रिया पनि दिनुहोला, ताकि हामीलाई हैन यो ठाउँबाट यसरी साथीहरूले हेर्नुहुँदो रहेछ भनेर हामीलाई हौसला मिल्छ अनि हामीलाई यस्तै खालको भिडियो बनाउन सहयोग गर्छ त्यसले। योभन्दा अगाडिको भिडियोमा पनि धेरै साथीहरूले हैन आफूले कुन ठाउँमा बसेर भिडियो हेर्दै हुनुहुन्छ त्यसको बारेमा लेखिदिनु भएको रहेछ। उहाँलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन कमेन्टले गर्दाखेरि, यहाँहरूको प्रतिक्रियाले गर्दाखेरि मलाई अझै अगाडि बढ्नलाई हौसला मिलेको छ र यस्तै हौसला यहाँहरूबाट मिल्दै जाओस् भन्ने अपेक्षा पनि राखेको छु। र आजको कक्षा पनि म सदाझै सुरु गर्न गइरहेको छु र आजको कक्षामा चाहिँ हामीले सासिप सामग्वा लिएर आएका छौँ है। 43 पाठ र 43 पाठमा चाहिँ खन्सुक सिकोङ भन्ने पाठको शीर्षक रहेको चाहिँ छेमोक के छ त भन्दाखेरि खन्सुक भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि खन्सुक भनेको चाहिँ भवन है, बिल्डिङ है। अनि त्यस पछाडि सिगोङ भनेको चाहिँ निर्माण है। हामीले चाहिँ अगाडि खोङसा भनेर पढेको थियौँ होला निर्माण भनेको होइन, तर यहाँनिर चाहिँ सिगोङ भनेको छ बिल्डिङ कन्स्ट्रक्सन। यो भनेको भवन निर्माण है। भवन निर्माण सम्बन्धी कुराहरू हामीले पढ्नै पर्छ। यद्यपि हाम्रो निर्माण व्यवसायमा चाहिँ हामीलाई अहिलेसम्म कोरियामा मान्छेहरू लगेको त छैन, तर पनि यो विषय पनि हामीले पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो 60 युनिटको अथवा 60 च्याप्टरको पाठमा यो कुराहरूलाई पनि समावेश गरिएको छ। ल हेर्नुहोस् त, अब यस्तो खालको क्रेनहरू अनि ठुल्ठुला भवनहरू होइन, यस्ता कुराहरू चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ है। अब यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि यो कुरालाई पनि हेरौँ। खपुचिप भनेको चाहिँ यो चाहिँ फ्रेमवर्क है, फ्रेमवर्क। अब हामीले सजिलो भाषामा बुझ्दाखेरि चाहिँ खपुचिप भनेको के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि खपुचिप भनेको चाहिँ ढलान गर्नुभन्दा अगाडि होइन, कन्स्ट्रक्सनको काममा ढलान गर्नुभन्दा अगाडि जुन हामीले फ्रेमवर्क तयार गरिन्छ अथवा जुन हामीले के अरे फर्माहरू सेटिङ गरिन्छ, फर्माहरू जडान गरिन्छ, त्यसलाई चाहिँ खपुचिप भन्छ है। खपुचिप भनेको चाहिँ फ्रेमवर्क भनेको है। फ्रेमवर्क पहिला त फ्रेमवर्कहरू तयार गर्नु पर्यो नि त होइन। अनि त्यस पछाडि होइन भने त कन्क्रिटलाई हामीले कन्क्रिट त हामीले कपुचिप नबनाइकन कन्क्रिट खन्यौँ भने त कन्क्रिट त स्वतः बगेर गइहाल्छ नि त। अनि सुरुमा हामी फर्मा ठोकिन्छ, अनि फर्मा ठोकिसकेपछि कस्तो खालको त्यो चाहिँ हामीले के अरे निर्माण गर्न खोजेको है। अब जस्तो ढलान गर्न खोजेको हो कि अर्थात् अब हामीले चाहिँ पिलर बनाउन खोजेको हो कि बिम बनाउन खोजेको हो कि कस्तो चिज हामीले बनाउन खोजेको, त्यही अनुसारको फर्मा ठोकेर हामीले त्यहाँनिर त्यो निश्चित एरियाभित्र चाहिँ हामीले सिमेन्ट राखिन्छ। अनि सिमेन्ट राखेपछि त्यही अनुसारको संरचना बन्छ है, त्यो फर्मा भन्छ त्यसलाई हो। त्यो फर्मा बनाउने कामलाई चाहिँ खपुचिप भन्छ है, फ्रेमवर्क भन्न भनेको होइन। चिप भनेको घर, अब खपुचिप भनेको घर बनाउँदाखेरि जुन संरचना बनाइन्छ, जुन सुरुमा हामीले फर्माहरू ठोकिन्छ त्यसलाई खपुचिप। खपुचिबुल सल्छी हागो भनेको चाहिँ सल्छी हादा भनेको चाहिँ जडान गर्नु भन्ने अर्थ लाग्छ है। भनेपछि फ्रेमवर्क जडान गरेर अब यो नाम्यन भनेको गरियो भने भनेको है, अथवा गरिसकेपछि भन्न खोजेको है। सल्छी हादा भनेको चाहिँ जडान गर्नु है, सल्छी हादा भनेको जडान गर्नु। अब यो हामीले हागो नादा अथवा हागो नास भनेर त हामीले गो नास चाहिँ पढेको हो। अब यहाँ गो नामेन भन्ने व्याकरण आयो है। भनेपछि जडान गरेपछि होइन, जडान गर्यो भने भनेर जसरी अर्थ लाउँदा पनि हुन्छ। खपुचिप जडान गर्यो भने अथवा जडान गरेपछि फारो भनेको तुरुन्तै भनेको है। फारो भनेको सिधा पनि हुन्छ, समयमा आयो भने तुरुन्तै भन्ने अर्थ पनि लाग्छ है। फारो खोन्क्री तुरुल थासले हो, तुरुन्तै कन्क्रिट खन्याउने हो। भनेपछि खपुचिप निर्माण गरेपछि अथवा खपुचिप चाहिँ जडान गरेपछि तुरुन्तै कन्क्रिटलाई खन्याउने हो भन्न भन्दाखेरि के भनेको छ त भन्दाखेरि छेगल साङथे भनेको छेगल आधा भनेको चाहिँ जडान गर्नु है। छेगल आधा भनेको चाहिँ बाँध्नु अथवा बाँध्नु भन्ने अर्थ बुझौँ है, अथवा जडान गर्नु भन्दा पनि हुन्छ, जडान गर्नु भन्ने अर्थ पनि लाग्छ। यसलाई हामीले ठाउँ अनुसार अर्थ लगाउनु पर्छ है। फेरि छेगल आधा भनेको चाहिँ अर्को अर्थ चाहिँ हामीले के पनि पढेको थियौँ भन्दाखेरि जस्तो हामीले श्रम सम्झौतामा हस्ताक्षर गर्नु पनि छेगाल आधा हुन्छ है। हामीले त्यसमा छेगाल आधा किन भन्यो त भन्दाखेरि त्यहाँनिर छेगाल आधा भनेको अनुबन्ध गर्नु हो क्या, खास गरी हस्ताक्षर गर्नु भन्दा पनि अनुबन्ध गर्नु, बाँध्नु नै भनेको हो। जस्तो साहु र कामदारलाई निश्चित नियम अथवा निश्चित उमा चाहिँ सम्झौतामा चाहिँ बाँधेको हो क्या, त्यसले अनुबन्ध गरेको। त्यही भएर त्यहाँ हामीले छेगल आधा भन्ने शब्द प्रयोग गरेको। अब यहाँनिर पनि छेगल आधा भनेको बाँध्नु हो, त्यहाँ चाहिँ हामीले अनुबन्ध गर्नु भनेर पढेको थियौँ होला। अनुबन्ध गर्नु, कन्ट्र्याक्ट गर्नु, श्रम सम्झौतामा हस्ताक्षर गर्नु, खुल्लो खेयागुल छेगल आधा भनेर हामीले पढेको थियौँ। त्यहाँ चाहिँ श्रम सम्झौतामा बाँधिनु अथवा अनुबन्ध हुनु। अब यहाँनिर पनि छेगल आधा यस्तो निर्माणको कुरामा आयो भने चाहिँ फेरि हामीले छेगल आधा भनौँ भने फेरि बाँध्नु, जडान गर्नु नै भन्ने बुझिन्छ है, बाँध्नु भन्ने बुझिन्छ। अब छेगल साङथेरुल भनेको त बाँधेको अथवा जडान गरेको कुरा जुन हामीले खपुचिप सल्छी गऱ्यौँ नि, त्यो जडान गरेको कुरा अथवा त्यो बाँधेको कुरा चाहिँ छमगम हेया थेनिका होइन, चेक जाँच गर्नुपर्ने भएको कारणले, निरीक्षण गर्नुपर्ने भएको कारणले छमगम आधा भनेको के हो? चेक जाँच गर्नु, निरीक्षण गर्नु। निरीक्षण गर्नुपर्ने भएको कारणले हारु इथुल भनेको 1-2 दिन होइन, हारु एक दिन इथुल 2 दिन भनेपछि 1-2 दिन छङ्दोनुन भनेको जति चाहिँ खिदराया हालकलियो है, पर्खिनु पर्छ होला भनेको है, पर्खिनु पर्छ होला। खिदारिदा भनेको पर्खिनु, किदारिया हालकलियो भनेको पर्खिनु पर्छ होला भन्नु भनेको यो चाहिँ 1-2 दिन पर्खिनु पर्छ होला भनेको है। यो हालकलियो अथवा हालकर्यो पनि भन्न सकिन्छ, यसलाई उच्चारणमा हालकर्यो हुन्छ, हालकलियो अथवा हालकर्यो जे भन्दा नि हुन्छ, तपाईँले मिलाएर भन्दा हुन्छ है। भनेपछि 1-2 दिन जति चाहिँ पर्खिनु पर्ला जस्तो अथवा पर्खिनु पर्छ होला भन्दा भनेको। किन त भन्दाखेरि खपुचिप बनाउने बित्तिकै अहिले खपुचिप बनायो अनि गुटुङटु ल्याएर मसला, हामी त मसला भन्छौँ जुन होइन, त्यो जुन कन्क्रिटलाई चाहिँ हामी मसला भन्छौँ क्या, हो त्यो कन्क्रिट अथवा मसला ल्याएर खनाइदिइहाल्ने होइन क्या, त्यो हेर्नुपर्छ जोडेको कुरा ठिक छ कि छैन, कतिको मजबुत छ। अब जस्तो तपाईँले छत ढलान गर्दाखेरि पनि हेर्नुपर्छ है, त्यो टेकाहरू राम्रोसँग लगाएको छ कि छैन होइन, भरे टेकाहरू राम्रोसँग सपोर्ट पाएको छैन भने माथिबाट मसला त हाल्नुहुन्छ, गडाम गुडुम झरेर सबै तपाईँको मसला पनि खेर जान्छ, त्यो भरे गएर त्यो काम गर्ने मान्छेहरू पनि दुर्घटनामा पर्न सक्छन् होइन। माथि गएर पुरा चाहिँ तपाईँले मसला हालिरहेको हुन्छ, भाइब्रेटर लगाइरहेको हुन्छ होइन, अनि माथिबाट सबै गर्लाम गुर्लुम तल झऱ्यो भने त त्यो मान्छेहरू पुरिने सम्भावना हुन्छ, डेन्जर हुनसक्छ। त्यो भएर हामीले चाहिँ के गर्नुपर्छ, त्यो छेगल साङ्थेलाई हेर्नुपर्छ, भनेपछि जोडेको अवस्थालाई अथवा बाँधेको अवस्थालाई होइन, बाँधेको अवस्थालाई चाहिँ हामीले चेक जाँच गर्नुपर्ने भएको कारणले है, छमगम हेया थेनिका चेक जाँच गर्नुपर्ने भएको कारणले हारु इथुल चङ्दोनुन भनेको 1-2 दिन जति चाहिँ किदाराय हालकाल्यो पर्खिनु पर्ला जस्तो छ, पर्खिनु पर्ला जस्तो छ भने पर्खिनु पर्छ होला चाहिँ भनौँ न, जस्तो छ अर्थ लाग्दैन यसले, पर्खिनु पर्छ होला भन्ने यो चाहिँ अनुमानै जनाउँछ यसले पनि। अब त्यस पछाडि हामीले हेरौँ मुनपममा जाउँ, ल थेन्दे उल थेन्दे, ल यसको बारेमा अहिले एकछिनमा पढाउँला। अनि ल उल कल्यो होइन अथवा लौल कर्यो भन्ने छ, अब एकछिनमा पढिहाल्छौँ, हामीले यसलाई धेरै व्याख्या नगरौँ किन समय धेरै गइरहेछ। अब छलगुन ख्यलसोक फल्यान औई भन्ने चाहिँ हामी हेरौँ न त। छलगुन भनेको रड, ख्यलसोक भनेको बाँध्ने होइन, ख्यलसोक भनेको बाँध्नु। अब रड बाँध्नु तपाईँलाई थाहा छ, तपाईँले कन्क्रिट घर बनाइराख्नु भएको छ होइन, तपाईँले सिमेन्टको घर बनाउनु भएको छ भने रड बाँध्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ, रड काट्नुपर्छ, बाँध्नुपर्छ होइन, रड जोड्नुपर्छ, गाँस्नुपर्छ। ओ यो ख्यलसोक भनेको चाहिँ बाँध्नु भनेको।
अब रड बाँध्नेसँग सम्बन्धित शब्दहरू छ। त्यसपछि अर्को खपुचिप सल्छी भनेको खपुचिप जडान गर्ने अथवा जुन त्यो फर्मा ठोक्ने अथवा फ्रेमवर्क गर्ने हैन, फ्रेमवर्क भनेको छ नि, ए फ्रेमवर्क हो। यो फ्रेमवर्क जुन सम्बन्धी चाहिँ फ्रेमवर्क एसेम्बल सम्बन्धी चाहिँ शब्दहरू। अनि मुनवाबा छङ्गोमा चाहिँ खन्सल ह्यान्जाङे छुङजाङबी भनेको चाहिँ खन्सल भनेको कन्स्ट्रक्सन, ह्यान्जाङ भनेको साइडको चाहिँ, छुङजाङबी भनेको चाहिँ हेभी उपकरण, हेभी उपकरण है। यस्ता कुराहरू हामी पढ्छौँ। छुङजाङबी, छाङबी भनेको उपकरण, छुङजाङबी भनेको हेभी उपकरण। अब त्यस पछाडि हामी तल जाउँ। आक्सुक मुख्यमा छलगुनुन खेल्सो कानुन भनेको चाहिँ रडलाई बाँध्ने फाङपब भनेको तरिका र इयु भनेको कारणको बारेमा, इयुए थे भनेको कारणको बारेमा मुतको सोधेर, मुतको भनेको के हो सोधेर थेदा भालसिता उत्तर दिन सकिन्छ भन्नु भनेको है। खपुचिप सल्छी फाङफपे, खपुचिप सल्छी भनेको खपुचिप जडानको तरिकाको बारेमा मुतको सोधेर थेदा भालसिता उत्तर दिन सकिन्छ। यो हाम्रो आक्सुक मुख्य रहेको थियो है। अब अहुईमा जाउँ न त, के के छ त अहुईमा? छलगुन ख्यालसोक ख्याल्यान अहि भनेको रड बाँध्नेसँग सम्बन्धित शब्द, ख्यालसोक भनेको चाहिँ बाँध्ने है। ल अब यहाँनिर छलगुन भनेको फलामको रड है, फलामको रड। जस्तो तपाईँको छलगुन भनेको छल भनेको फलाम हो, छलगुन भनौँ भने फलामको रड है। छल भनेको चाहिँ फलाम, फलामको रडलाई चाहिँ हामी छलगुन भन्न भनिन्छ है। हाम्रोतिर चाहिँ फेरि छट भन्न भन्ने चलन छ होइन, फलामको छट। अब फेरि रड पनि भन्ने चलन छ, छट पनि भन्ने चलन छ, रड पनि भन्ने चलन छ। फेरि काठमाडौँतिर चाहिँ फेरि डन्डी भन्ने चलन छ है। यो पश्चिमतिर फेरि अर्कै छ, पश्चिमतिर अर्कै के शब्द भन्छ मलाई थाहा भएन होइन। पश्चिमको हुनुहुन्छ भने कमेन्ट गर्नु होला यो के के भन्छ भन्ने कुरा। पश्चिमतिर चाहिँ के भन्छ, तर हाम्रोतिर चाहिँ छट अथवा रड भन्ने चलन छ, काठमाडौँतिर चाहिँ डन्डी भन्छ है। पश्चिमतिर अर्कै शब्द छ, मैले के सुनेको थिएँ तर मैले ठ्याक्कै बिर्सेँ कि अहिले। ल अब यो चाहिँ रड है। अब त्यस पछाडि यहाँनिर फेगुन आधा, फेगुन आधा, फेगुन आधा भनेको चाहिँ के हो त भनेको मिलाउनु भनेको है, एरेन्ज गर्नु। रडहरूलाई त के गरिन्छ टक्कसँगले होइन, यसरी काटेर टक टकी होइन, अब सिधा सिधा अनि फेरि यस्तो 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 लगाएर राखिन्छ, एरेन्ज गरिन्छ। अनि त्यस पछाडि मात्रै यहाँ बाँध्ने काम गरिन्छ है, यहाँ यसरी बाँध्ने काम गरिन्छ है। यो जोडीको यो जुन जुन दुईटा भेट भएको ठाउँमा चाहिँ खाडो र तेर्सो होइन, भेट भएको ठाउँमा चाहिँ हामीले बाँध्ने काम गरिन्छ है। यसरी बाँध्ने। यो चाहिँ भुइँ ढलान गर्दा यस्तो गरिन्छ नि। अनि माथितिर अब पिलर बनाउँदाखेरि पनि त होइन, पिलर बनाउँदाखेरि पनि यसरी तपाईँको के गरिन्छ त भन्दाखेरि पहिला मिलाइन्छ अनि ट्याक ट्याक बाँधिन्छ। त्यस्तोमा बाँधिन्छ नि, चोरी रड बाँध्ने भन्नु भन्छ। फेगुन आधा भनेको चाहिँ के रहेछ, बाँध्नु नै चाहिँ होइन रहेछ है, एरेन्ज गर्नु भनेको रहेछ, टु एरेन्ज है। पहिला एरेन्ज गर्ने, मिलाउने, अनि त्यस पछाडि बाँध्ने। अब मूल भनेको पानी है, मूल अलिक ठुलो बनाऊ, मूल भनेको पानी। अब कन्स्ट्रक्सनको काम गर्दा पानी त आवश्यक भइहाल्छ, किन भन्दाखेरि तपाईँलाई पानी त चाहिहाल्छ, के अरे कन्क्रिट बनाउनु पर्यो। अब त्यस पछाडि आयो मूल पछाडि के आयो, मोरे। मोरे भनेको चाहिँ बालुवा है। ल यस्तो खालको मोरे आयो भने बालुवा हुन्छ, अर्को ए आयो भने होइन, औवालाई ए आयो भने त फेरि के हुन्छ, पर्सी भन्ने हुन्छ होइन। नेल भनेको भोलि, मोरे भनेको पर्सी, नेल मोरे भनेको चाहिँ निपर्सी होइन, निकोर्सी भन्छौँ हामी यता चाहिँ। ल अब त्यस पछाडि यी सबै यो चाहिँ के सम्बन्धी रहेछ त, ए तपाईँलाई कन्स्ट्रक्सनसँग सम्बन्धितका शब्दहरू भयो है। ख्यालसोक सन भनेको के हो, ख्यालसोक भनेको बाँध्नु, सन भनेको के हो, तार हो। जस्तो छन सन बिजुलीको तार होइन, छल छन सन बिजुलीको तार हो नि त। अनि के अरे छन सन भनेको बिजुलीको तार भयो। अनि तपाईँलाई अर्को ख्यालसोक सन भनेको चाहिँ के भयो, बाइन्डिङ तार भयो है। बेन्डिङ, हामी बेन्डिङ तार भन्छौँ बोलीचालीमा चाहिँ। ल ल हामी के भन्छौँ त भन्दाखेरि हेर्नु है, ख्यालसोक भनेको बाँध्नु, सन भनेको तार होइन, भनेपछि के भयो त भन्दाखेरि हामीले फेरि छन भनेको बिजुली, सन भनौँ भने तार, बिजुलीको तार है, छन सन। अब हेर्नु है, ख्यालसोक सन भनौँ भने चाहिँ बेन्डिङ तार है, यस्तै खालको त हुन्छ नि होइन। हामी किनेर ल्याउँछौँ त हामी होइन, जस्तो सिमेन्ट के अरे कन्क्रिटको घर बनाउनु पऱ्यो भने यस्तो बेन्डिङ तार किनेर ल्याइन्छ होइन, अनि सानो सानो काटिन्छ, अनि त्यसरी हुकले होइन ट्याक ट्याक कसिन्छ होइन। यसरी पहिला त के गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो, फेगुन आधा भन्दो रहेछ रडलाई मिलाउनु होइन, कति कतिको काट्ने, कति कतिको काट्ने, अनि त्यसमा मिलाउने, अनि त्यस पछाडि बाँध्ने। बाँध्ने तार भनेको चाहिँ खेलसोक छन् है। खेलसोक आधा भनेको चाहिँ बाँध्नु। अब यो बाँध्नु पऱ्यो नि त, यहाँ यत्रो यति धेरै त मोटो मोटो त बाँधिँदैन है। फेरि यहाँ चाहिँ किन यस्तो देखायो, यत्रो मुठाले नै बाँध्दैछ यहाँ हेर्नुहोस् त, यत्रो मुठाले नै बाँध्दैछ, यत्रो मुठा पर्दैन बाँध्नु, एउटा दुइटाले बाँध्ने हो हामी होइन, एउटाले कमजोर हुन्छ भने दुइटासम्मले बाँध्ने हो, यसलाई खेलसोक आधा भन्छ। अब हेर्नु सिमेन्ट भनेको के रहेछ, सिमेन्ट, ए सिमेन्ट, उहाँ चाहिँ सिमेन्टहरू यस्तो बोरामा आउँछ है। अब हाम्रो चाहिँ के हुन्छ, अर्को उसमा बोरामा आउँछ, तपाईँ कति त उडेरै जान्छ होइन, सिमेन्ट यसरी पछार्दाखेरि बुङ्गै उडेर जान्छ, थोरै हुन्छ क्या हाम्रोमा 50 केजीको सिमेन्ट भन्छ, तर 50 केजी आइपुग्दैन, वहाँनिर चाहिँ नेट आउँछ। किनभने यस्तो खालको यो तपाईँको कस्तो भन्दाखेरि कागजको जस्तो बोरामा, कागज भन्दा पनि कुट टाइपको बोरामा आउँछ, त्यो भएपछि बाहिर जानु पाउँदैन, सिमेन्ट नेट हुन्छ क्या। अब यहाँनिर त्यस पछाडि आयो हेरौँ, छागाल भनेको चाहिँ गिटी, ग्राभेल, गिटी चाहियो नि त होइन, बालुवा चाहियो, गिटी चाहियो, पानी चाहियो, सिमेन्ट चाहियो होइन, यी सबै कुराहरू हामी पढ्दैछौँ है। ख्याल्सो हेन्दुल भनेको चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ हुक भन्न भन्छौँ है, यता तार कस्ने जुन बेन्डिङ तारले हामी कस्छौँ नि, हो हुक भन्न भन्छौँ। पहिला पहिला पनि यो किताबमा थियो है, पुरानो किताबमा पनि थियो, तर चित्र चाहिँ अलिक फरक थियो। पुरानो किताबको जस्तो पनि होइन, यसको पनि होइन, हाम्रो चाहिँ अर्कै खालको हुन्छ, यस्तो चुच्चो बनाएको हुन्छ होइन, यस्तो चुच्चो बनाएको हुन्छ फलामको है, फलामको रडकै बनाएको हुन्छ, अनि यतातिर अलिक खिया सानो बनाएको हुन्छ, अनि यस्तो चुच्चो बनाएको हुन्छ, कस्नलाई सजिलो भइहाल्छ। त्यसलाई ख्याल्सो हेन्दुल भन्छ। ख्याल्सो भनेको बाँध्नु, हेन्दुल भनेको ह्यान्डल भनेको बाँध्ने ह्यान्डल, हातले गर्ने है, त्यसलाई ख्याल्सो हेन्दुल भन्छ है। यो हामीले पुरानो किताबमा पनि पढेको थियौँ। पुरानो किताब सबै किताबहरू सबै युनिटहरू च्याप्टरहरू कोही अगाडि पछाडि भए पनि दुई पाठको 31 पाठमा छ होइन, अहिलेको पुरानो 31 पाठको अहिले दुई पाठमा छ, कुन पाठको कहाँ पुगेको छ, तर यो पाठमा चाहिँ अलिक धेरै मिलेको छ है, किनभने 43 पाठको 43 पाठमै छ। पहिला पनि हामीले 43 पाठमा पढेको होइन यो छुङजाङबीहरू, अहिले पनि छुङजाङबीहरू 43 पाठमै छ, धेरै मिलेको छ। खल्सो हेन्डल भनेको चाहिँ त्यो भयो। अब खोनकृतु, यो खोनकृतुहरू हामी 43 पाठमै पढेको होइन। खोनकृतु भनेको कन्क्रिट है, कन्क्रिट। अब कन्क्रिट भनेपछि बुझिहाल्नुहुन्छ, सिमेन्ट, बालुवा होइन, गिटी, पानी मिक्स गरेर बनाएको जुन मिश्रण हुन्छ होइन, जुन तपाईँको लेदो लेदो टाइपको हुन्छ, त्यसलाई हामीले कन्क्रिट भन्छौँ। यहाँ हेर्नु त लेदो छ कि छैन होइन, यस्तो हुन्छ कन्क्रिट। यो सेट भइसकेपछि सिमेन्ट भयो होइन, मजाले सिमेन्टेड हुन्छ हो, यसरी बनाइन्छ। अब यहाँनिर अर्को आयो फेरि, यो पुरानो किताबमा पनि पढेको, तर पुरानोमा चाहिँ हामीले यसलाई अलिकति छुट्टै तरिकाले पढेको थियौँ। यहाँ चाहिँ खोन खुरितु मिक्स थुरक भनेको छ। मिक्स भनेको मिक्सर भनेको, मिक्सर भनेको मिक्स गर्ने, मिक्स गर्ने। तर त्यहाँनिर चाहिँ हामीले रेमी खोन भनेर पढेको थियौँ है, रेमी खोन कुरै एउटै हो, रेमी खोन भनेर पढेको थियौँ, तर यहाँ चाहिँ खोन खुरितु मिक्स थुरक, कन्क्रिट मिक्स गर्ने ट्रक। अब त्यस पछाडि अर्को आयो थासा लादा, यो अगाडिको किताबमा पनि पढेको थियौँ, खन्याउनु भनेको है, सिमेन्ट खन्याउनुलाई चाहिँ फेरि थासा लादा भन्छ है, पानी खन्याउनुलाई थासा लादा भन्नु मिल्दैन, फेरि सिमेन्ट खन्याउनुलाई चाहिँ थासा लादा। हेर्नु त है, यहाँबाट गततत खसाउँदैछ सिमेन्ट। के गरो पहिला यस्तो यति काम गर्नको लागि यहाँनिर के गर्छ, फेगुन आधा। फेगुन आधा भनेको के हो, रडलाई एरेन्ज गर्नु, मिलाउनु हो। त्यस पछाडि यहाँनिर ख्यालसोक आधा बाँध्ने काम गर्छ। अब त्यति मात्रै नगरेर भएन, अब खपुचिपुल सल्छी आधा फ्रेमवर्क पनि बनाउनु पर्यो नि त। अब तपाईँले यहाँनिर फ्रेम हाल्नु भएन भने त यहाँबाट सिमेन्ट हालेको त बगेर त कहाँ पुग्छ, पुग्छ। ठ्याक्क सिमेन्ट अडिने ठाउँ त बनाउनु पर्यो नि त, सिमेन्ट छेक्ने ठाउँ।
अनि टक्क वरिपरि बारेर ठ्याक्क सिमेन्ट अडाउने बनाइसकेपछि अनि थासा लाँदा है सिमेन्ट खनाउने काम आउँछ। अब बुझ्दै हुनुहुन्छ कि हुँदैन होइन, बुझ्ने कोसिस गर्नुहोस्। बुझाउनलाई भरमग्दुर प्रयास गरेकै छु मैले होइन। मैले सकेसम्म चाहिँ अब 60 पार्टसम्मै म तपाईँहरूलाई साथ दिन्छु होइन। भिडियोलाई गरिदिनु होला होइन। अब भिडियो बनाउनलाई भन्न मात्रै सजिलो छ तर धेरै गाह्रो छ, किन भन्दाखेरि भिडियोमा घरि टेक्निकल समस्या, लाइन जान्छ त्यस्तै है, घरि के हुन्छ घरि के हुन्छ। अनि कोसिस चाहिँ मैले गरि नै राखेको छु होइन। अब अहिले तपाईँहरूलाई खास गरी सबै भिडियोहरू लिएर आउने विचार गरेको छु। यो पछाडि म तपाईँहरूलाई अहुई अनि फिसितान मालहरूदेखि लिएर क्वेसन एन्सर सोल्युसन होइन, भएभरको चाहिने के कति चाहिन्छ म सबै लिएर आउँछु, तर तपाईँहरूले साथ चाहिँ दिनुपर्छ होइन। किन भन्दाखेरि तपाईँहरूले साथ दिनु भएन भने भिडियो बनाउनलाई त्यति जाँगर चल्दैन है साथी हो। त्यति चाहिँ तपाईँहरूले ख्याल गरिदिनु होला है। भन्नुभएको छ साथीहरूले, खुसी लागेको छ। कोही भक्तपुरबाट हुनुहुँदो रहेछ होइन, अनि कोही बुटवलदेखि हुनुहुँदो रहेछ, कोही धनगढीदेखि हुनुहुँदो रहेछ होइन, अनि कोही चाहिँ काठमाडौँदेखि, कोही कहाँदेखि, चितवनदेखि होइन, पार्वतीपुर समथिङ के भन्ने नाम पनि मैले ठाउँको नाम पनि हेरेको थिएँ, कोही विदेशदेखि हुनुहुँदो रहेछ होइन। हो यसरी देश विदेशदेखि यहाँहरूले साथ दिनुभयो भने हामीलाई भिडियो बनाउन एकदमै जाँगर चल्छ है। ल अब फिरे आधा भनेको आवश्यक हुनु है, अनि त्यस पछाडि वाल्यो आधा भनेको चाहिँ कम्प्लिट गर्नु, पुरा गर्नु है। ल अनि त्यस पछाडि आयो खाज्या खादा भनेको चाहिँ लिएर जानु है। खाज्या खादा, खाजीको खादा पनि हुन्छ, खाज्या खादा पनि हुन्छ, एउटै कुरा हो। खाजिदा भन्नेमा लागेको है, खाजिदा। अब खाजिदामा आ आ अ य खादा लाग्यो भने यसमा य खाज्या भयो। अब खाजिदामा खाजीमा गो लगाइयो है, आ अ पनि लगाउन सकिन्छ, गो पनि लगाउन सकिन्छ, आ अ य पनि लाग्न सक्छ, भिएसटी प्लस गो पनि लाग्न सक्छ। खाजी गो खादा, खाज्य खादा, यसमा आ अ लाग्यो, यसमा गो लाग्यो, दुइटै कुरा एउटै हो है, उस्तै अर्थ हुन्छ। अनि सोनजङदुङ, सोनजनदुङ भनौँ भने चाहिँ सोन भनेको हात, छन भनेको बिजुली, दुङ भनेको बत्ती। हाते बिजुली बत्ती भनेको चाहिँ हाते टर्च लाइट, जस्तो कि तपाईँको चार्जवाला हाते टर्च लाइट हुन्छ नि, जो चाहिँ हातमा यसो झुन्ड्याएर बोक्न पनि मिल्छ, अनि बिजुलीमा चार्ज गर्न पनि मिल्छ, चल्ने बिजुलीबाट चल्छ है। अनि त्यस पछाडि तपाईँलाई के हुन्छ, दुङ भनेको बत्ती पनि हुन्छ भनेपछि फ्ल्यास लाइट अथवा बत्ती भन्नु भनेको है, टर्च लाइट भनेको। उम्जिगिदा भनेको चाहिँ चल्नु, सर्नु, मुभ गर्नु भनौँ भनेको है, हल्लिनु पनि हुन्छ, चल्नु है, चल्नु भनेको है, टु मुभ भन्नु। त्यस पछाडि आयो ख्योछा छ। ल ख्योछा भनेको चाहिँ के हो त भन्दाखेरि ख्योछा है, ख्योछा, ख्योछा भनेको चाहिँ खास गरी इन्टरसेक्ट हुनु, भेट हुनु क्या। ख्योछार्यो, ख्योछारो भन्ने हुन्छ है, जस्तो ख्योछार्यो। अनि त्यस पछाडि यसमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि होइजन, होइजन ख्योछारो भन्ने लेखेको हुन्छ। होइजन भनेको घुम्ने, होइजन आधा भनेको घुम्नु हो। अनि ख्योछा भनौँ भने चाहिँ के हुन्छ त, के अर्थ दिन्छ त भन्दाखेरि त्यो चाहिँ काटिएको ठाउँ भनेको, इन्टरसेक्सन भएको जस्तो तपाईँको प्राय गरी चोकहरूमा हो, चोकहरूमा चाहिँ त्यस्तो हुन्छ। चोकहरूमा जस्तो तपाईँलाई के हुन्छ त भन्दाखेरि मानिलिउँ तपाईँलाई म काठमाडौँकै इक्जाम्पल दिन्छु, किनभने काठमाडौँको साथीहरू धेरै हुनुहुँदो रहेछ है। जस्तो तपाईँलाई कलङ्की चोकमा आइयो है, रिङ रोड भयो, अनि मानिलिउँ यो कलङ्की चोक भयो भने यताबाट थानकोटबाट आएको हुन्छ, अनि थानकोटबाट गएर तपाईँको कालीमाटी, टेकु कालीमाटी हुँदै हामी रत्नपार्कतिर छिरिन्छ। अनि यो ठाउँमा चाहिँ के हुन्छ, काटिएको हुन्छ है। यो ठाउँमा के हुन्छ, काटिएको हुन्छ। यो काटिएको भागलाई चाहिँ हामीले ख्योछा भन्नु भन्छ। यो ठाउँमा चाहिँ कस्तो हुन्छ, यस्तो घुम्ने बाटो बनाएको हुन्छ नि त होइन, जहाँ राउन्ड अबाउट हुन्छ त्यहाँ त घुम्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ फेरि होइजन ख्योछारो भन्छ है। त्यस्तो बाटोलाई पछि आउन पनि सक्छ है। ल हेर्नुहोस्, ल तपाईँलाई म अर्कै ठाउँको दिएँ होइन। जस्तो मानिलिउँ यतातिरको दिइनँ, लु यतातिर चक्रपथपट्टि दिएँ। यहाँ चक्रपथ भयो भने यताबाट तपाईँ के गर्नुहुन्छ, आउनुहुन्छ हो। जस्तो मानिलिउँ चाबेल हुँदै तपाईँ जानुभयो होइन, स्वयम्भूतिर जानुभयो भनेदेखि अनि यता एउटा क्रस रोड छ तपाईँको है, यता जानुहुन्छ तपाईँ यो के अरे रत्नपार्कदेखि जानुहुन्छ हो, रत्नपार्कदेखि जानुहुन्छ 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 अनि तपाईँ बुढा नीलकण्ठतिर जानुहुन्छ है सिधै। भनेदेखि यो ठाउँमा काटिएको हुन्छ, यो ठाउँमा घुम्ने ठाउँ पनि हुन्छ, यहाँ ट्राफिक पनि बसेको हुन्छ है। अनि यता आउनुभयो भने तपाईँ वसुन्धरा आउनुहुन्छ हो, यता जानुभयो भने चाबेल जानुहुन्छ है। हेर्नुहोस् भनेपछि यो ठाउँमा यसलाई चाहिँ ख्योछा भन्छ है, ख्योछा भन्छ। अनि त्यस पछाडि यसले यो घुम्नुलाई चाहिँ होइजन भन्छ। अब होइजन ख्योछारो भनौँ भने चाहिँ के बुझिन्छ त भन्दाखेरि यो चाहिँ राउन्ड अबाउट भन्ने बुझिन्छ है। भनेपछि ख्योछा भनेको के रहेछ, काटिएको ठाउँ रहेछ भन्ने बुझ्नुपर्छ है। ख्योछा भनेपछि काटिएको ठाउँ रहेछ भनेपछि तपाईँले के हुन्छ, ख्योचा चम, चम भनौँ भने के हुन्छ, बिन्दु, काटिएको बिन्दु भन्ने बुझ्नुभयो। चम भनेको चाहिँ बिन्दु, काटिएको बिन्दु, इन्टरसेक्सन भनौँ भनेको है। इन्टरसेक्सन भनेको त तपाईँलाई थाहा नै होला होइन। क्वाक भनेको चाहिँ टाइटली होइन, टाइटली एकदम बलियो गरी भन्न खोजेको, टाइटली है। क्वाक भनेको चाहिँ। पुथाकादा भनेको चाहिँ रिक्वेस्ट गर्नु है। अनि फोक्चा बाधा भनेको के हो, एकदम जटिल हुनु, जटिल हुनु है। फोक्चा बाधा भनेको जटिल हुनु अनि भिडभाड हुनु भन्ने अर्थ पनि लाग्छ, त्यस्तो अर्थ लाग्छ फोक्चा बाधाको। अनि थानिया ओदा भनेको चाहिँ गएर आउनु, to go and come back भन्नु, थानिया ओदा गएर आउनु, थानिदा जानु ओदा आउनु। अब थानिया ओदा भयो है। छुङ्गुनी भनेको चाहिँ सफिसियन्टली, प्रशस्त मात्रामा भनेको है, सफिसियन्टली। अब हामी जाउँ तल। खुरीमुल फोगो मुन्जाङुल वानसँग आस्यो है, खुरीमुल फोगो मुन्जाङुल वानसँग आस्यो। अब यहाँनिर के गर्नु पर्यो, ख्यलसुक छागाबुल हारियाम्यान भनेपछि ख्यलसुक बाँध्ने काम है, बाँध्ने काम गर्ने हो भने यो चाहिँ के हो त, त ख्यलसोक सन हो, यही राखिदिनु न, भइ त हाल्यो। तपाईँलाई यो चाहिँ के हो त भन्दाखेरि यो चिज के हो चिनाउनु मात्रै खोजेको, अभ्यास गराउनु खोजेको, ताकि तपाईँको दिमागमा देख्नु बित्तिकै थाहा होस् भनेर। ख्यलसोक सन यहाँ उल यहीँ छ होइन। ल छुङबुनी भनेको प्रशस्त मात्रामा छुनबी या थियो। खेसोक छागबुल हारियम्यान ख्यलसोक सनुल छुङबुनी छुनबी या थियो भनेको प्रशस्त मात्रामा तयार गर्नुपर्छ भन्नु भनेको छुनबी हेया थियो। ल अब अर्कोमा जाउँ तलमा। खनमुल फादाके भनेको भवनको भुइँमा, खनमुल फादाके भवनको भुइँमा है, भवनको भुइँमा ड्यास ड्यास रोल उल मोदु फेगुन हेर्छ। अब यो के हो त, यो त छलगुन हो, यो त फलामको रड हो होइन, डन्डी, फलामको डन्डी हो, छलगुन गर्नु पर्यो है। छलगुन, छलगुनुल मोदु फेगुन हेर्छ। खनमुल भवनको भुइँमा, भवनको भुइँमा ढलान गर्ने भन्ने परेन त, भवनको भुइँमा गर्नु पर्यो नि त, यस्तो बिछ्याउनु पर्यो। पहिला चाहिँ के गर्नु पर्यो तपाईँले, यस्तो पुरै फेगुन गर्नु पर्यो है। अनि फेगुन हेर्छ, पहिला फेगुन गर्ने है। फेगुनी कुन्दानन्दे, फेगुन सकियो अरे है। अब यो चित्र के को हो, त्यही राखिदिने। यो चाहिँ खोन खुरिथु, खोन खुरिथु थि पो भयो त हौ यो खोन खुरिथु नुन अन्जे थासले हो। फेगुन सकियो तर कन्क्रिट कहिले खन्याउने भन्नु भनेको है। ल यति भइसकेपछि अब यहाँनिर यो के को हो यो चित्र, यो त सिमेन्थु हो होइन, सिमेन्थु हो। अनि सिमेन्थु भनेर लेख्नु पर्यो, सिमेन्थु होइन, सिमेन्थुवा होइन, छागाल मोल मोरेरुल सकस भनेको मिसाएर खुन खुरी थुरुल मान्दुरा कन्क्रिट बनाइन्छ अथवा बनाउँछौँ जे भनेर बुझे पनि यसलाई भयो है। अब यो हामीले सकिसकेपछि हामी तलकोमा जाउँ है त। अब मुनपबेलमा चाहिँ ल अथवा उल थेन्दे भन्ने व्याकरण छ है, ल अथवा उल थेन्दे। यो चाहिँ हाम्रो पुरानो किताबमा पनि थियो, तर व्याकरणै भनेर मुनपब इल र मुनपब इमा चाहिँ राखिएको थिएन, तर यो चाहिँ कता कता चाहिँ आएको थियो है। जस्तो हाम्रो 55 पाठमा पनि वोलगोबी थुरवासुल थेन्दे हो भनेर भनेको थियो है, थुरवासुल थेन्दे भनेर भनेको थियो। भनेको तलब आयो होला भन्ने उसमा चाहिँ थियो। भनेपछि यो थेन्दे भनेको चाहिँ अनुमान हो, अनुमान है। थेन्दे भनेको चाहिँ अनुमान भयो है। अब यसलाई हामीले हेरौँ त के कस्तो खालको व्याकरण रहेछ, यसको व्याख्या पनि हेरौँ। ल उल थेन्दे नुन भनेको ल उल थेन्दे चाहिँ थोङ्सा भव है, क्रिया अथवा ह्याङसा विशेषणमा पुच्छ ढाँसिएर आप छरेछ भनेको अगाडिको क्लजमा हैन। मारानुन भनेको भन्ने, अगाडिको क्लजबाट भन्ने साङवाङिल अवस्था हुनेवाला कुराको रूपमा चाहिँ मिरु छिम्जा घामान्छ भनेको चाहिँ अनुमान गर्दै, छिम्जा घादा भनेको अनुमान गर्नु है। छिम्जा घादा भने अनुमान गर्नु, छुचु घादा भने अनुमान गर्नु है। छिम्जा घामान्छ अनुमान गर्दै खु छिम्जागी भनेको त्यो अनुमान चाहिँ थुइ नेउगे भनेको पछाडिको विषयको फेग्यङी थुइमुल नाथानेन्दा भनेको पछाडिको पृष्ठभूमि चाहिँ हुने कुरालाई चाहिँ जनाउँछ है। भनेपछि के हो त भन्दाखेरि ल उल थेन्दे चाहिँ क्रिया विशेषणमा, क्रिया र विशेषण क्रियामा टाँसिएर अगाडिको जुन क्लजबाटले भन्ने कुरा चाहिँ हैन, त्यो भन्ने अवस्थाको रूपमा चाहिँ पछाडि सरेर हैन अथवा धकेलेर अनि के हो अनुमान गर्दै त्यो अनुमानको पछाडि जुन पछाडि चाहिँ विषयको चाहिँ पृष्ठभूमि हुने कुरालाई जनाउँछ। जस्तो यहाँ हेरौँ है त, फाछिम छ भने हामीले उल थेन्दे गर्नुपर्छ है, अनि नल्था नत्था नउल थेन्दे है। अनुमान भनेको राख्छ होला भन्ने अर्थ लाग्यो है, राख्छ होला, नत्था नउल थेन्दे है। अब त्यस पछाडि हाच्छिम छैन भने हामीले ल थेन्दे गर्नुपर्छ। जस्तो छेउदा छिउल थेन्दे है, छेउदा छिउल थेन्दे। अब मान्दुल्दा आयो भने मान्दुल थेन्दे हुन्छ है। ल के भयो त भन्दाखेरि मान्दुल्दा आयो भने यहाँको ललाई हामीले हटाएर हैन, ल हट्छ नि त, डबल ल त हुन पाएन, फेरि उल थेन्दे पनि लाग्दैन, मान्दुल उल थेन्दे हुँदैन। अनि यहाँको फेरि एउटा ल हालेर ल उताको सूत्रको ल थेन्देको ल हालेर अनि थेन्दे गर्नु पर्यो है। यस्तो अर्थ लाग्यो है। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि हेरौँ है त। अब त्यस पछाडि हामी जाउँ तल, ये भनेको उदाहरण, उदाहरणमा जाउँ। उदाहरणमा जाँदाखेरि चाहिँ के हुन्छ, नेइरुन, नेइरुन भनेको भोलि चाहिँ थासल छागबी मानुल थेन्दे हैन, भोलि चाहिँ खन्याउने काम, खन्याउने काम है, त्यो थास जुन कन्क्रिट खन्याउने कामलाई त्यो थासल हाता भनेर पढाएको थियौँ। अब त्यो कन्क्रिट खन्याउने काम चाहिँ मानुल थेन्दे धेरै छ होला, मिरी फेगुन साङथेरुल भागिने पप्सिदा। पहिला नै हामी जुन जडान बाँध्ने जुन रड मिलाउने काम हुन्छ, त्यो रड मिलाउने, रड मिलेको छ कि छैन त्यो अवस्था चाहिँ चेक जाँच गरौँ। भोलि त कन्टिन्यू हामी के गर्नुपर्छ, हामीले थासलको काम गर्नुपर्छ, थासल छागप गर्नुपर्छ भनेर भनेको है। ल नेरुन थासल छागबल मानुल थेन्दे मिरी फेगुन साङथेरुल भागिने फोप्सिदा। भोलि थासल छागप चाहिँ धेरै छ होला हो, अनुमान भयो नि त हो। अनुमान सँगसँगै फेरि यसले पृष्ठभूमि पनि बताउँछ है फेरि, किन त भन्दाखेरि हेर्नु है, अग्रिम रूपमा है, अग्रिम रूपमा फेगुनको काम गरिहेरौँ भन्नुको लागि चाहिँ उसले के भन्यो, भोलि थासल छागप चाहिँ धेरै छ है भन्ने कुरा भन्यो, पृष्ठभूमि बतायो, भूमिका बाँधो क्या। यो चाहिँ हामीले अगाडिको किताबमा पनि पढेको थियौँ। यो थेन्दे भन्ने बित्तिकै तपाईँले बुझ्नु न होइन, थेन्दे, यो थेन्दे भनेपछि हामीले नुन्दे होइन, उन्दे, नदे होइन, हेर्नु है, नदे नदे होइन, यो पनि आएको छ क्या यहाँनिर, यो देमा त्यो पनि आएको छ। भनेपछि यसले पृष्ठभूमि पनि ल्यायो, थेन्देमा आएको दे चाहिँ नुन्दे उन्दे नदेको दे हो। भनेपछि जस्तो ल उल थेन्देको होइन, ल उल थेन्देको दे चाहिँ नुन्दे उन्दे नदेबाट आएको भनेपछि पृष्ठभूमि। पृष्ठभूमि भोलि फेगुनको अवस्था होइन, अग्रिम होइन, यो अग्रिम फेगुनको अवस्था चाहिँ चेक जाँच गरी हेरौँ भनेर भन्नुभन्दा अगाडि उसले के भन्यो, पृष्ठभूमि बतायो। भोलि त धेरै थासलको काम धेरै छ होला है, अगाडि नै हामी फेगुनको अवस्था चेक जाँच गरौँ भनेर भन्यो। यहाँ फेग्याङ भन्न भनेको छ, हेर्नुहोस् तपाईँलाई बुझ्नुहुन्छ यहाँ के भनौँ? थु छिम्जाकी थुई न्यौङी, त्यो अनुमानको पछाडिको विषयको पृष्ठभूमि फेगङी थुइमुल नाथनेन्दा भन्नु भनेको छ नि त। फेग्याङ ल। ख्यलसोक सनुल थुनुन भनेको राख्ने, ख्यलसोक सन भनेको जुन ख्यलसोक भनेको बाँध्नु, बाँध्ने तारलाई थुनुन गोसुन राख्ने ठाउँ चाहिँ आमिना सिगा भनेको आमिनाजीलाई चाहिँ आल्थेन्दे थाहा छ होला हैन। हानगन मुर फोस्यो, एकचोटि सोधिहेर्नु, एकचोटि सोधिहेर्नुहोस् भन्नुभन्दा अगाडि चाहिँ अगाडि के भन्नु त? पृष्ठभूमि बाँधो नि त। एकचोटि सोधिहेरौँ भन्नुको सट्टा चाहिँ अगाडि के भन्नु? कारण पनि बताएँ। नदे उन्देको जस्तै आयो है। नदे उन्दे पढ्दाखेरि हामीले जस्तो खालको सेन्टेन्स थियो त्यस्तै आएको छ, तर यसले चाहिँ नदे उन्दे नदे उन्दे नुन्दे आयो भने चाहिँ अनुमान हुँदैन, तर थेन्दे आयो भने चाहिँ फेरि अनुमान हुन्छ, तर पृष्ठभूमि सहितको अनुमान हुन्छ। पृष्ठभूमि अनुमान र पृष्ठभूमि दुइटै आएको हुन्छ, किनभने ल उल थेन्दे आयो नि त होइन, नभए त नुन्दे उन्दे नदे आउँदाखेरि चाहिँ खालि फेग्याङ मात्रै हुन्छ। अब फेरि फेग्याङ मात्रै हुन्छ भन्दाखेरि फेग्याङ मात्रै हुँदैन, थेजो पनि हुन्छ फेरि है। नुन्दे उन्दे नदेले चाहिँ अगाडि हामीले पढेकै हुन्छ। भनेपछि ख्यालसोक्सन भनेको जुन बेन्डिङ तारहरू हुन्छ नि त, बेन्डिङ तारहरू, त्यो बेन्डिङ तार राख्ने ठाउँ चाहिँ आमिनाजीलाई थाहा छ होला आल्थेन्दे, किनभने आल्दा भनेको थाहा पाउनु होइन, जान्नु, थाहा पाउनु, बुझ्नु। अब यसमा थेन्दे लगाउँदाखेरि यसको ल हटाएर आल अनि थेन्दे भयो भनेपछि थाहा छ होला भनेर है। आमिनाजीलाई थाहा छ होला हानबन मुरा खोस्यो। पृष्ठभूमि पनि आउँछ, यो कुरालाई ख्याल गर्नुहोस्। नाल्सिगा छुल थेन्दे मौसम जाडो छ होला, नाल्सिगा छुल थेन्दे मौसम जाडो छ होला, छुल थेन्दे। अब छुप्तामा चाहिँ के भयो? बलाई उमा परिवर्तन गरेर ल थेन्दे लगायौँ, यसको अर्थ के भयो? अनुमान पनि भयो, पृष्ठभूमि पनि भयो। मौसम जाडो छ होला, ओसु तातो थाके, लुगा तातो गरी इपको खास्यो लगाएर जानु, लुगा चाहिँ तातो गरी लगाएर जानुहोस् भन्नुको मतलब न्यानो न्यानो लुगा लगाएर जानुहोस् भने। अब हेर्नुहोस् त, ना लुगा तातो लगाएर जानुहोस् भन्नुभन्दा अगाडि कारण पनि बतायो, पृष्ठभूमि पनि बतायो। यस्तो अवस्थामा ल उल थेन्दे लगाइन्छ भन्नु भन्नु है। अब हामी तल जाउँ। फोकिवा खाची मुन्जाङल वानसँग हाँस्यो, फेगा खोपुदा, भोक लाग्नु, शिक्षा आधा। अब यसमा तपाईँलाई हामीले बनाउन सकिन्छ। यो चाहिँ मैले सबै लेखिदिनँ है, किन भन्दाखेरि अलि धेरै पनि जान्छ कि। अब यसलाई मैले फेगा खोपुदा शिक्षा आधा छ, आछिमुल आनमगस फेगा खोफुल थेन्दे शिक्षा आसे हो। अब जस्तो फेगा के अरे शिक्षा आसे हो भन्नुभन्दा अगाडि कारण पनि बताएर पृष्ठभूमि पनि बताएर सबै होइन, बिहान खाना नखाएको अनि भोक लागेको कुराहरूलाई पनि बताएर अनुमान सहित पृष्ठभूमि बतायो। आछिमुल आनमगस फेगा खोपुल थेन्दे शिक्षा आसे हो। अब हामीले एक नम्बरमा जाउँ न त। नेम्सेका सीमान्ता गन्ध कडाउनु, कोक भनेको अनिवार्य छाकप जाङ्गुल वान्गी सिखिदा, अनिवार्य काम गर्ने कार्यस्थललाई चाहिँ वान्गी सिखिदा भनेको के हो त भनेर भन्नुहुन्छ त भन्दाखेरि वान्गी सिखिदा भनेको चाहिँ तपाईँको हावा खेलाउनु भन्न भनेको है, हावा खेलाउनु। अब यहाँनिर के छ त, के भनौँ त भन्दाखेरि अब हामीले त्यस्तै खालको ल थेन्दे उल्थेन्दे माथिको जस्तो लगाउनु पर्यो। अब यहाँनिर हामीले के गर्नु पर्यो, थोजाङ छाकप भनेको रङको काम, रङको काम पछाडि चाहिँ थोजाङ छाकप हुएनुन रङको काम पछि चाहिँ नेम्सेगा सिमाल थेन्दे गर्नु पर्यो है। नेम्सेगा सिमादा कडाउनु सिमहाल थेन्दे गर्नु पर्यो है। ल सिमादाको दा हटाएर ल थेन्दे लगाए। नेम्सेगा सिमाल थेन्दे कोक छाकप जाङ्गोल फान्गी सिखी सेयो गर्नु पर्यो। यसमा दा हटाएर सेयो गर्नु पर्यो, माथि कस्तै गर्नु पर्यो नि त। अनि यसमा पनि त सेयो सेयो गरेको छ लास्टमा, दा हटायो सिखी सेयो। रङको काम पछाडि चाहिँ गन्ध कडा हुन्छ, कडा हुन्छ, कडा छ होला हैन। अनि कोक छाकप जाङ्गुल फान्की सिखी सेयो। ल अब ओनुल छागबुल मानिएस आज काम धेरै गरेर, ओनुल छागबुल मानिएस आज धेरै काम गरेर हिमदुल थेन्दे। ल हेर्नु है, हिमदुल्दामा चाहिँ फेरि के गर्नु पर्यो तपाईँलाई थाहा छँदैछ, यी अगाडिकै नियम अघि पढेकै, ललाई हटाउने अनि ल थेन्दे लाग्छ है यसमा चाहिँ। ल ओनुल छागबुल मानिएस हिमदुल थेन्दे इल्चिक थेगुन हेस सुइसे हो। ल यसमा चाहिँ सेयो गर्नुहोस्। ल के गर्नु पर्यो? ओनुल छागबुल मानिएस हिमदुल थेन्दे इल्चिक थेगुन हेस सुइसे हो। ल अब फेरि अदुप्ता आयो। छाङ्गो भनेको गोदाम, छाङ्गोगा गोदाम, अदुप्ता बलाई उमा परिवर्तन गर्नु पर्यो है। फेरि यसमा नियम लाग्यो, फेरि अदु उल थेन्दे गर्नु पर्यो। अदु उल थेन्दे सोनजङदुङ, सोनजङदुङ दुङुल खाज्य खासे हो, खाज्य खासे हो। यसको चाहिँ सबै लेखिदिएँ मैले, तपाईँलाई सबै नलेखिदिनु भनेर भनेको किन भन्दाखेरि समय पनि धेरै लाग्दो रहेछ होइन। ल तपाईँहरूले कपीमा चाहिँ लेख्नुहोस् है किताबमा। तपाईँले यो एक्सर्साइजहरू कुनै पनि नछुटाउनु क्या, किन भन्दाखेरि यसले पनि तपाईँलाई धेरै प्र्याक्टिस गराइरहेको हुन्छ। तपाईँहरूको शब्द रचनाहरू, शब्दहरू बनाउने होइन, शब्द बनाउने, सेन्टेन्स बनाउने, अनि तपाईँलाई त्यो सेन्टेन्सहरू त्यो अभ्यास गर्दै जाँदाखेरि दिमागमा बस्छ मिनिङहरू होइन, त्यो कुराहरू हुन्छ। यसले पनि धेरै फाइदा दिन्छ, अलिअलि बोल्न आउँछ होइन, प्र्याक्टिस हुन्छ। अनि यही नगरिकन बसेर चाहिँ फाइदा तपाईँलाई के छ र? केही फाइदा छैन। गर्दाखेरि चाहिँ फाइदा छ है, गर्दाखेरि चाहिँ फाइदा छ। ल अब अर्को पनि हेरौँ न त हामी। अर्कोमा चाहिँ के छ त भन्दाखेरि, अब अर्कोमा चाहिँ के छ त हेरौँ है त। अर्कोमा चाहिँ छलगुन खेलसोक छागाबोल हादा छ है। भनेको चाहिँ बाँध्ने काम गर्नु भन्ने छ होइन। जस्तो रड बाँध्ने काम गर्नु, अनि ख्यलसोक सनुल छुम्बुनी खाजिया खादा छ। अब ओहुए ए गर्नु पर्यो है। ओहुए भनेको चाहिँ दिउँसोमा। अब त्यस पछाडि यो कुरा ल्याउने, ल सिधै यो ल्याउने, अनि के गर्ने भन्दाखेरि छलगुन छागप गर्नु पर्यो है। अनि होइन छलगुन छागप होइन, छलगुन ख्यालसोक छागप चाहिँ रहेछ है। ख्यालसोक छागप उल, अनि हादा छ भने हामीले हाल थेन्दे गर्नु पर्यो है, हाल थेन्दे गर्नु पर्यो है। भनेपछि दिउँसोमा छलगुन ख्यालसोक छागप चाहिँ गर्छ होला अथवा गरिन्छ होला होइन, के भने अथवा गर्छौँ होला, जे भन्दा पनि हुन्छ है। त्यस अनुमान अनि पृष्ठभूमि पनि आइसक्यो यसमा। अनि हामीले के भन्नु पर्यो, ख्यलसोक सनुल छुम्बुनी खाजिया खास्यो। ख्यलसोक सन चाहिँ प्रशस्त मात्रामा लिएर जानुहोस् अथवा ब्यान्डिङ तार, हामी ब्यान्डिङ तार भन्छ, तर खास गरी बाइन्डिङ तार चाहिँ है। बाइन्ड भनेको बाँध्नु हो नि त, बाइन्ड भनेको बाँध्नु, बाइन्डिङ तार हो। तर हामी बेन्डिङ तार, बेन्डिङ तार, बेन्डिङ भनेको त बङ्ग्याउनु हो, फेरि बेन्ड गर्नु हो त तिर गयो है। ल अब के गर्नु पर्यो, ओहुए छलगुन ख्यालसोक छागाबोल हाल्थेन्दे ख्यालसोक सनोल छुम्बुनी खाज्य खासेयो गर्नु पर्यो है। ल अब हामी तल जाउँ। आलमाजुन गसुल खोला फोगिवा खाची थेवारुल वानसँग आस्यो, यसलाई हेरौँ। अब यहाँनिर चाहिँ इत्ता छ, छोप्ता छ, फिगा ओदा छ, सिरा हादा छ, खोनक्रितु थासल हादा छ है। अब हेरौँ, नेल खोनखुरितुरुल थासल हाल्थेन्दे होइन, ए थासल हाल्थेन्दे। अनि त्यस पछाडि के हो, छुनबिरुल छारे चुस्यो, तयारी राम्रोसँग गरिदिनुहोस्। भोलि कन्क्रिट खन्याउने काम गर्छ होला होइन, तयारी राम्रो गरिदिनुहोस्। ने ख्यलसोक साङथेरुल हानबन छमगम हागे सुमेदा। हजुर हजुर, ख्यालसोक साङथे चाहिँ एकपटक है, एकपटक अझै चेक जाँच गर्नेछु भन्नु भनेको है। ल के भनौँ, हजुर ख्यालसोक साङथे चाहिँ एकपटक फेरि अझै एकपटक अझै चेक जाँच गर्नेछु भन्नु भने बाँधेको काम चाहिँ, बाँधेको अवस्था चाहिँ ठिक छ कि छैन भनेर एकचोटि अझै म निरीक्षण गर्छु, चेक जाँच गर्छु भन्ने अर्थ आयो है। अब हामी तल जाउँ। गाले के भन्दैछ, ख्यालसोक शनि थप फिर्यो हालगत काथुन्दे है।
ख्यलसोक्सन भनेको चाहिँ त्यो तपाईँको के हो त भन्दाखेरि ख्यलसोक्सन भनेको चाहिँ बाँध्ने तार चाहिँ थ फिरो हालगत काथुन्दे अझै आवश्यक पर्छ जस्तो छ। छेगोगा इसयो, छेगो भनेको स्टक, छेगो भनेको स्टक है, छेगो भनेको स्टक। अब स्टकमा छ भने त हामीले चलाउन पाइयो नि त होइन। अब स्टकमा छैन भने त फेरि गाह्रो हुन्छ, आवश्यक परेको छ। ल अब ख्यलसोक सनी थप फिरो हालगत काथुन्दे है, भनेको जुन ब्यान्डिङ तार चाहिँ अझै आवश्यक पर्ला जस्तो छ, स्टकमा छ, स्टक छ भन्न भनेको बाँकी रहेको छ कि छैन स्टकमा है। छाङ्गोए ख्यलसोक सनी गोदाममा ख्यलसोक छन्। अब तपाईँले यहाँनिर इसुल थेन्दै गर्नुपर्छ है, इसुल थेन्दै छेगा हानबन, म एकपल्ट छेगा हानबन रहेनछ है, छेगा वागिन हे पोके सुनेर म चेक जाँच गरी हेर्छु। ल अब यहाँनिर हेर्दाखेरि हेर्नु है, के भन्नु त भन्दाखेरि यहाँनिर भएको इत्ताको इसुल थेन्दै लगाएको है। हामीले यो छुल थेन्दै भन्न त मिलेन, फिगा ओल थेन्दै भन्न पनि मिलेन, सिराया हाल थेन्दै भन्न पनि मिलेन, कुन क्रितुरुल थासल हाल थेन्दै भन्न पनि मिलेन। त्यही भएर हामीले के गर्यौँ, इसुल थेन्दै। मादुसी नेङदोङ छाङ्गोए थुरागाम्यन, मादुजी नेङदोङ छाङ्गोमा भित्र गयो भने यहाँनिर गर्नु पर्यो है। भित्र गयो भने के हुन्छ, इसुल थेन्दै हुँदैन, लगाइसक्यौँ, फिगा ओल थेन्दै पनि हुँदैन, नेङदोङ छाङ्गोमा गयो भने पानी पर्छ भन्न त मिलेन, अनि सिराया हाल थेन्दै भन्न पनि मिलेन, लोड गर्नुपर्छ, खोनकिर्चुरु थासल हाल थेन्दै भन्न पनि मिलेन। अनि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर छुउल थेन्दै भन्नु पर्यो है। छुप्ताको चाहिँ बलाई उमा परिवर्तन गरेर छुउल थेन्दै गर्नु पर्यो। माधुजी नेङदोङ छाङ्गोमा भित्र गयो भने जाडो हुन्छ होला, ओसुल तात्थु थाकी इबुसे हो, ओसुल तात्थु थाकी इबुसे हो, लुगा चाहिँ न्यानो गरी लगाउनुहोस्। ने खुरम ओसुल खारा इप्को हुल्के हो, हजुर म लुगा परिवर्तन गरेर लाउँछु भन्न भनेको है। ल अब हेरौँ, अब अर्कोमा जाउँ है। 3 नम्बरमा के भनौँ, छन्यगे साँझमा ड्यास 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 छ होइन। सिमेन्ट थुरुल ओमगया हाजी आनुल्कायो, सिमेन्ट थुरुल ओम्गिदा भनेको सिमेन्टलाई सार्नु, एक ठाउँबाट अर्को ठाउँ ओम्गिदा हो नि त। अब ओम्गिदा, सिमेन्ट थुरुल ओम्गिदा भनेको सिमेन्ट सार्नु, ओम्ग्या हादा भनेको चाहिँ के हो, सार्नु पर्छ भन्ने, ओम्ग्या हे ओम्ग्या हामी सार्नु पर्छ। तर जी आन्था लागेपछि के हुन्छ, के अरे नेगेटिभ हुन्छ। अब लकायो उल्काएको चाहिँ फेरि जी आनुल्कायो गरेको छ है। भनेपछि यसको अर्थ चाहिँ बुझ्नुहोस्, साँझमा भन सिमेन्टलाई चाहिँ सार्नु पर्दैन होला त भनेको यो चाहिँ हेर्नु है। ओम्गिदा सार्नु, ओम्ग्या हादा सार्नु पर्छ, अनि सार्नु नपर्ला त भनेको यो चाहिँ। अब ओम्ग्या हाजी आनुल्का, जी आनुल्कायो भनेको चाहिँ भिएसटी प्लस लकायो उल्काएको चाहिँ नेगेटिभ है, लकायो अथवा उल्कायोको चाहिँ नेगेटिभ हो। अब जी आनुल्कायो, भिएसटी प्लस जी आनुल्कायो, आनुल्कायो। ओमगया हादा भनेको सार्नु पर्छ भन्ने अर्थ लाग्छ। अब ओमगया हाजी आनुल्कायो, ओमगया हाल्कायो भनेको सार्नु पर्ला त भन्ने अर्थ लाग्छ है। फेरि ओमगया हाल्कायो, सिमेन्टहरू ओमगया हाल्कायो भनौँ भने सिमेन्ट सार्नु पर्ला त, सार्नु पर्छ होला त। अब जी आनुल्कायो भने सार्नु पर्दैन होला त भन्ने अर्थ लाग्यो। यसलाई बुझ्ने कोसिस गर्नु है, व्याकरणलाई चाहिँ एकदम तपाईँहरूले बुझ्नुपर्छ। अनि पो अर्को ठाउँमा आउँदा पनि बुझियो त। भनेपछि छन्यगे अब यहाँनिर हामीले के लाउनु पर्यो त, फिगा ओल थेन्दै गर्नु है। यहाँनिर फिगा ओदा छ, फिगा ओदा यति चाड यति हेर्नु, यो पाँचवटा मध्येमा यहाँ चाहिँ फिगा ओल थेन्दै लाउनु पर्यो। पानी आउँछ होला भन्नु भनेको है, फिगा ओल थेन्दै गर्नु पर्यो। साँझमा पानी आउँछ होला, सिमेन्ट सार्नु पर्दैन होला त, सिमेन्ट सार्नु नपर्ला त भनेको होइन। ल अब यो चाहिँ तपाईँलाई हेर्नु त है, फिगा ओल थेन्दे छन्यगे फिगा ओल थेन्दे भनौँ भने पृष्ठभूमि पनि भयो नि त होइन।
पृष्ठभूमि पनि बतायो नि त, अनि अनुमान पनि बतायो, पानी पर्छ होला हैन। जस्तो फिगा वा नुन्दे भन भनेको थियो भने त फेरि हैन, त्यो त तपाईँको पृष्ठभूमि, त्यसले त अनुमान बताउँदैन। फिगा हो नुन्दे भन भन्नु भने त भएन। भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यसले चाहिँ पृष्ठभूमि पनि बतायो। सिमेन्ट ओम्गाया हाजी आनुलकायो खुरे हो र खुरम छेगा सिमेन्ट छाङ्गोरो भनेको त्यसो भए मैले सिमेन्ट गोदामतिर चाहिँ ओम्गीको सारेर थेगुन हागे सुन्दा भनेपछि ए त्यस्तो पो हो र, त्यसो भए मैले सिमेन्टलाई गोदामतिर सारेर अनि थेगुन गर्छु, कामबाट बिदा हुन्छु भन्नु पर्यो। ल अब 4 नम्बरमा जाउँ। चिकुम छाए छलगुनुल, अहिले गाडीमा रडलाई सिमेन्ट खन्यो भने भन्न त मिल्दैन, सिराया हादा गर्नु पर्यो है। सिराया हादा भनेको सार्नु पर्ने हुनु, अब सिराया हाल थेन्दै गर्नु पर्यो है। सिराया हादा भनेको चाहिँ लोड गर्नुपर्छ। अब त्यसो सिराया हाल थेन्दै गर्नु पर्यो है, हैन, सिराया हाल थेन्दै, हाल थेन्दै गर्नु पर्यो। अहिले गाडीमा रडलाई लोड गर्नु पर्छ होला, कसले यसो हैन सहयोग गर्न सक्छ भन्न भन्दाखेरि छेगा फाङ्गुम छागबी कुन्नागो सिगो इन्नुन्दे थोवा थुरिल्के हो भनेको चाहिँ मैले तुरुन्तै अहिले भर्खरै भनेको है, फाङ्गुम भनेको अहिले भर्खरै काम सकेर हैन सिगो इन्नुन्दे आराम गरिरहेको छु, तर यसले त तर ल्यायो है, तर पनि सहयोग गर्छु भन्न भनेको, थोवा थुरिल्के हो त पनि म तपाईँलाई सहयोग गर्छु, सहयोग टक्राउँछु भन्न भनेको है, सहयोग गर्छु भन्नु भनेको। ल अथवा अब यस्तो खालको कुरा आयो है। अनि हेर्नु त है, अब यहाँनिर तपाईँलाई के गरियो त भन्न भन्दाखेरि ए हैन सिराया हाल थेन्दे हैन, अनि त्यस पछाडि यसरी हामीले गऱ्यौँ। अब यो पनि गऱ्यौँ। अब थेवा इलमा आएछौँ है। थेवा इलमा चाहिँ के छ त भन्दाखेरि हेरौँ, यहाँनिर चाहिँ अहिले चाहिँ के गर्दैछ त भन्दाखेरि फेगुनको काम हुँदैछ है, फेगुनको काम हुँदैछ। अनि त्यस पछाडि फेगुन पछाडि यहाँनिर ख्यलसोकको काम हुन्छ। अब फान्जाङनिमले के भन्छ थेवा इलमा, युसुफुसी 지금부터 철군을 ख्यलसोक 해야 되는데, युसुफजी अहिलेदेखि रडलाई हैन बाँध्नु पर्छ हैन, ख्यलसोक हेया थेनुन्दे बाँध्नु पर्छ। ख्यलसोक हान्नु फाङपबुन भनेको बाँध्ने तरिका चाहिँ आल्गो इचियो थाहा छ नि हैन, आल्गो इत्ता भनेको थाहा भएको हुनु है। अनि आल्गो इच्चियो भनेको चाहिँ यो चाहिँ आल्गो इच्चियो हो, तर अब हामीले अस्ति नै पढेको छौँ जियो चाहिँ सर्ट फर्ममा जियो भनेर बोलीचालीमा प्रयोग गरिन्छ भन्न भनेको थियो होइन, जियो भनेर प्रयोग गरिन्छ, थाहा छ नि होइन भन्न भनेको ने। हजुर छिनान भने गत चोटिमा हे फासुनदा गरी हेरेको छु। खाल्लो छलगुन भनेको चाहिँ यस्तो खालको छ है। अगाडिको 40 पाठको पनि हामीले थेवा हिलमा पढेको थियौँ। खारो भनेको यस्तो होइन, भनेको होरिजेन्टल भयो, सेरो भनेको चाहिँ भर्टिकल भयो है। यस्तोलाई सेरो भन्छ, यस्तोलाई खारो भन्छ। याद गर्नुहोस्, तपाईँहरूको लागि पुरानै साथीहरूले पनि, पुरानै कोर्स बुक पढ्नेहरूको लागि पनि यो नयाँ मिनिङ छ है, ल याद गर्नुहोस्। भनेपछि खारो छलगुनगुवा भनेको ठाडो खालको हो होइन, टाढो खालको होइन, तेर्सो खालको है, तेर्सो खालको चाहिँ, तेर्सो खालको छलगुन, यो छलगुन र सेरो छलगुन भनेको ठाडो खालको भर्टिकल खालको छलगुनी, मान्नानुन भनेको भेट्ने। ख्योछा चमे भनेको ख्योछा त मैले अघि पनि भने होइन, तपाईँलाई इक्जाम्पल दियो अरे होइन, ठक्क काटिएको भाग इन्टरसेक्ट भएको ठाउँलाई ख्योछा भन्छ। ख्योछा छममा ख्यलसोक सनोल मुकुमेन थेज्यो होइन, बाँध्नुपर्छ नि होइन, बाँध्यो भने हुन्छ नि होइन, बाँध्नुपर्छ नि होइन, बाँध्यो भने हुन्छ नि होइन। अब तपाईँले यसरी हेर्नु है, मैले यहीँनिर गरेँ ल, यहाँनिर जस्तो मानिलिउँ यसरी यसरी गर्ने छ है, यो तपाईँको के भयो, यो सेरो भयो, यो खारो भयो हो, यो खारो भयो भनेदेखि तपाईँले रड बाँध्नु पर्यो है। रड बाँध्दाखेरि चाहिँ यो खारो भयो, यो सेरो भयो भने तपाईँले यहाँनिर यो भेटेको ठाउँमा बाँध्नुपर्छ भनेको है। अब यहाँ बाँधेर त भएन नि त होइन, यहाँनिर बाँध्नु पर्यो, यहाँ बाँध्नु पर्यो। यसलाई चाहिँ ख्योछाचम भन्छ है, इन्टरसेक्ट भएको पोइन्ट हो।
यो मान्नानुन गोत पनि भनौँ, ख्योछाचम पनि भनौँ है। भोलि आउन पनि सक्छ मान्नानुन गोत अनि ख्योछाचम भनेर आउन सक्छ है। यसलाई चाहिँ के भन्छ? ख्योछाचम। ल अब यहाँनिर के भनौँ त भन्दाखेरि त्यो जुन इन्टरसेक्ट भएको ठाउँमा चाहिँ ख्यलसोक्सनलाई बाँध्यो भने हुन्छ नि होइन, थेज्यो भन्नु है। माजायो ठिक हो। छलगुनी उम्जिगिजी आन्खे भनेको फलामको रडलाई चाहिँ नचल्ने गरी, उम्जिगिदा भनेको सर्नु चल्नु भनेको है, चल्नु चटपटाउनु भनेको। अब उम्गिजिदा भनेको चाहिँ के हो? सर्नु। अब उम्जिगिदा भनेको सर्नु भनेपछि जी आन्खे लागेपछि नसर्ने गरी हैन। अब उम्जी के अरे उम्जिगिजी आन्खे भनौँ भने नसर्ने गरी भनौँ भने है, नसर्ने गरी चाहिँ ख्यलसोक्सनलाई को क्वाक, कोक होइन क्वाक रहेछ है, क्वाक भनेको टाइटली एकदम दह्रो गरी मुकया थियो बाँध्नुपर्छ भनौँ न। छालमुत मुकुमेन भनेको गलत बाँध्यो भने खोनक्रितुनुन कन्क्रिट चाहिँ मुगे भनेको चाहिँ तौल, मुगे ते मुने भनेको तौलले गर्दा छलगुनी उम्जी गयो भन्न भन्छ। उम्जी गयो भनेको चाहिँ हलचल हुन्छ, सर्छ भन्नु भने। जस्तो तपाईँले यसरी रड बाँध्नु भएको छ हो, अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँ यो ख्योचाचममा तपाईँले बाँध्नुहुन्छ है। बाँध्दाखेरि के हुन्छ, टिक्क पारेर होइन पस्नुहुन्छ नि त। अहिले हल्लिने गरी बाँध्नु भयो भने त अनि तपाईँले त सिमेन्ट खसाउँदाखेरि गर्दाखेरि त के हुन्छ त सरिहाल्छ नि, रड त अलिक पर पर सर्दैन, हल्लिन्छ नि त। त्यो भएर तपाईँले चाहिँ के गर्नुपर्छ, यहाँनिर क्वाक भन्ने शब्द गरेछ नि, क्वाक मुकोया थियो भनेको टाइटली बाँध्नुपर्छ, दह्रो गरी होइन बाँध्नुपर्छ। यो चाहिँ एकदम दह्रो गरी बाँध्नुपर्छ भने। अब छालमोत मुकुमेन भनेको गलत गरी बाँध्यो भने चाहिँ कन्क्रिटको तौलले गर्दा, मुगी भनेको तौल है, त्यो वेटले गर्दा, ते मुने भनेको ले गर्दा छलगुनी रड चाहिँ उम्जी गयो भनेको चाहिँ सर्छ भनेको, मुभ गर्छ यताउता सर्छ भनेको। खेलसोक हेन्दुल हागो भनेको जुन बाँध्ने ह्यान्डलले चाहिँ ख्यन्सोक सनुन भनेको जुन बाँध्ने तार चाहिँ खाद्यवाच्यो लिएर आउनु भएको छ, बाँध्ने त भनियो, तर जुन खेल्सोक हेन्दुल र बाँध्ने तार ल्याएर आउनुभएको छ भनौँ न। अब तार ल्याउनु भयो, खेल्सोक हेन्दुल ल्याउनु भएन भएन, खेल्सोक हेन्दुल ल्याउनु भयो, तार ल्याउनु भएन भने भएन, दुइटै कुरा त ल्याउनु पर्यो, दुइटै लिएर आउनु भएको छ भन्न भन्दैछ। अनि त्यस पछाडि युसुफले भन्छ, आ भनेको ए आजिक आन थुल्को वासुमुदा अझै लिएर आएको छु। यो थुल्दा भनेको उचाल्नु हो होइन। अब उचालेर लिएर आउनुलाई चाहिँ अब हामीले थुल्गो ओदा भन्न भन्नु पर्यो, अथवा लिएर आएको छुइनँ भन्न भन्ने अर्थ लाग्यो। यहाँनिर हेरौँ, ओ भन्न भने I didn't bring them yet भन्न भनेको छ भनेपछि आन थुल्गो वासुमुदा भनेको लिएर आएको छुइनँ भन्ने अर्थ लाग्यो। थुल्गो ओदा भनेको लिएर आउनु भन्ने बुझ्नु पर्यो। हुन चाहिँ थुल्गो ओदा भनेको उचालेर आउनु, तर यहाँनिर चाहिँ लिएर उचालेर आउनु भनेकै लिएर आउनु भनेको है। चिगुम फारो अहिले तुरुन्तै खाजी र खागे सुन्दा लिन जानेछु। अब त्यस पछाडि छाङ्गो आनी भनेको गोदामभित्र फोक्चा बेस भनेको जटिल भएर है, छाक्की हिन्दुल थेन्दे खोज्न गाह्रो हुन्छ होला हो। गोदामभित्र चाहिँ भिडभाड भएर एकदम कन्जेस्टेड भएर सामान यता पनि रहेछ उता पनि रहेछ, उता हिँड्ने ठाउँै छैन क्या, गोदाम त्यस्तो कन्जेस्टेड छ, त्यो भएर चाहिँ गाह्रो हुन्छ होला। नेगा थाने ओल्के म लिएर जान्छु, तिमीलाई गाह्रो हुन्छ होला अनि तिमी थाहा पनि पाउँदैनौ होइन, भिडभाड छ, खोज्न पनि गाह्रो पर्छ। किनभने गोदाममा चाहिँ तपाईँको गोदामभित्र चाहिँ धेरै सामान छ क्या, भिडभाड छ एकदम। थेदाबे फाएमा जाउँ है त, थेदाबे फाएमा अनि मात्रै हामी यसको गरौँला। किन भन्दाखेरि थेदाबे फाएमा चाहिँ के के छ त भन्दाखेरि यसमा के भनेको छ त थेदाबे फाएमा खेलसोक सनोल होइन, खेलसोक सनोन अदिए मुकया हामीले मुकया थियो भन्न भनेको छ है। खेलसोक सनुन अदिए मुकया थियो भन्न भनेको छ। अब तपाईँलाई यसलाई चाहिँ हामीले चाहिँ के भनेको छ भन्दा खारो भनेको तेर्सो र सेरो भनेको ठाडो होइन। जुन रडहरू हुन्छ त्यो रडहरू जुन भेट्ने ठाउँ हुन्छ, मिटिङ पोइन्ट हुन्छ, त्यसमा चाहिँ हामीले मिटिङ पोइन्ट अथवा इन्टरसेक्सन पोइन्ट हुन्छ, त्यसमा चाहिँ बाँध्नुपर्छ भन्ने भनेको छ।
हामीले उत्तर कसरी दिन सकिन्छ भन्दाखेरि खारो छलगुन वा सेरो छलगुनी मान्नानन ख्योचा छमे ख्यलसोक सनोल मुक्कुम्यान थियो अथवा मुक्कया थियो हैन, मुक्कुम्यान थियो अथवा मुक्कया थियो चाहिँ भनौँ हैन, बाँध्यो भने हुन्छ अथवा बाँध्नुपर्छ, बाँध्नै पर्छ भन्ने, किनभने माथि बाँध्नुपर्छ भन्ने प्रश्न छ, हामीले बाँध्नुपर्छ नै भनेर भनौँ। ख्यलसोक सनोल छालमुत मुक्कुम्यान अतके थियो भनेपछि त्यो बाँध्ने रड ब्यान्डिङ तार चाहिँ गलत बाँध्यो भने के हुन्छ त भन्दा भन्दाखेरि ख्यलसोक सनोल छालमुत मुक्कुम्यान गलत बाँध्यो भने 콘크리트 무게 때문에 철근이 움직여요 भनेको चाहिँ कन्क्रिटको तौलले गर्दाखेरि चाहिँ रड चाहिँ सर्न सक्छ हैन, उम्जिगयो भनेको हलचल हुन सक्छ, सर्न सक्छ भनेर चाहिँ भनेको छ है। अब हामीले चाहिँ यसलाई चाहिँ यसको लिसनिङतिर जाउँ।
유수프 씨, 지금부터 철근을 결속해야 되는데
युसुफजी 지금부터 철근을 결속해야 되는데 अहिलेदेखि रड बाँध्नुपर्छ हैन, बाँध्नुपर्छ। 결속해야 되는데 बाँध्नुपर्छ।
결속하는 방법은 알고 있죠?
결속하는 방법은 알고 있죠? बाँध्ने तरिका चाहिँ थाहा छ नि होइन, 알고 있죠?
네, 지난번에 해봤습니다.
हजुर, गत पटक गरी हेरेको छु अथवा गरी हेरेँ हैन।
가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠?
खारो छलगुन वा सेरो छलगुनी मान्नानुन ख्योचा छमे ख्यलसोक सनोल मुकुमेन थेज्यो। तेर्सो रड र ठाडो रड भेट्ने इन्टरसेक्सन पोइन्टमा चाहिँ बाँध्यो भने हुन्छ नि होइन।
맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요.
माजायो ठिक हो। छलगुनी उम्गिजिगिजी आन्खे ख्यलसोक सनोल क्वाक मुकया थियो। रड नहल्लिने गरी जुन बेन्डिङ तारलाई बाँध्यो भने, टाइट बाँध्यो भने हुन्छ।
잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요.
छालमुत मुक्कुम्यान गलत बाँध्यो भने 콘크리트 무게 때문에 कन्क्रिटको तौलले गर्दाखेरि हैन, तौलले गर्दा छलगुनी उम्जिगयो भनेको चाहिँ रड चाहिँ हल्लिन्छ, सर्छ भन्नु भनेको है।
결속 핸들하고 결속선은 가져왔죠?
ख्यलसोक हेन्दुर आगो भनेको चाहिँ ख्यलसोक ह्यान्डल र ख्यलसोक सनुल भनेको बेन्डिङ तारलाई चाहिँ खाजिया वाचो लिएर आउनु भएको छ नि होइन भन्न भन है।
어, 아직 안 들고 왔습니다.
ए अहिलेसम्म त लिएर आएको छुइनँ भन्न भनेको है। आजिक आन्थुलगो वासुमेदा
지금 바로 가지러 가겠습니다.
अहिले तुरुन्तै लिन जानेछु।
창고 안이 복잡해서 찾기 힘들 텐데
छाक्को आनी छाङ्गो आनी भनेको चाहिँ गोदामभित्र, फोक्चा पेसा भनेको भिडभाड भएर छाक्की हिन्दुल थेन्दे खोज्न गाह्रो हुन्छ होला। नेगा थान्या ओल्के हो म लिएर आउनेछु, नेगा थान्या ओल्के हो म लिएर आउनेछु भन्न भन्नु है।
내가 다녀올게요.
ल अब यो थेदा भेफायो पनि हामीले गरिसक्यौँ है। अब छेसी थोइन हेरौँ। छेसी थोइनमा चाहिँ के छ त भन्दाखेरि छेसी थोइन फेनोल वारेङ आयो थेवाए फस्यो नेल फिगा होदा खोनकृतरुल थासल हादा है। ख्यलसोक सोनी थ हप्ता ओनुल छलगुन ख्यलसोक छागाबुल वाल्यो हादा भन्न भनेको छ है। अब यस्तै खालको हामीले एउटा त यहाँ बनाएकै छ नेल फिगा ओल थेन्दे भनेर बनाएको छ। अब त्यसको ठाउँमा हामीले ख्यलसोक सनी थ अप्सुल थेन्दे गर्नुपर्ने हुन्छ। अनि त पछाडिकोमा चाहिँ हामीले के गर्नु पर्यो, खोनकृतुरुल थासल हाल्सु इसुल्कायो भन्न भनेको छ। अब ओनुल छलगुन खेसोक छागाबुल वाल्यो हाल्सु इसुल्कायो भन्न भन्नु पर्यो है। अनि त्यस पछाडि आमा मोत हाल्कयो भन्नु पर्यो है, सायद गर्न सक्दिनँ होला होइन। अनि त्यस पछाडि अतकै हाल्जी फान्जाङनिम के मुरपस्यो, कसरी गर्ने हो भन्ने फान्जाङनिमलाई सोधी हेर्नेछु। अनि त्यस पछाडि गाले भन्छ मुरफोगो भनेको सोधी हेरेर छान्ते अतक्कै हाल्ची मारेछु स्यो, कसरी गर्ने हो मलाई सोध्नुहोस् भनेर भनेको छ। अब यसलाई हामीले बनाउँदाखेरि खेलसुक सनी थ अप्सुल थेन्दे होइन, ओनोल छलगुन ख्यलसुक छागाभोल वाल्यो हाल्सी सुल्कायो भनेर भन्नुपर्ने रहेछ होइन। त्यस पछाडि आमा मोत हाल्कयो म सायद गर्न सक्दिनँ होला, अतकै हाल्ची फान्जाङनिमकै मुर फोल्के हो भन्नु पर्यो है। कसरी गर्ने हो फान्जाङलाई सोधी हेर्छु। अनि त्यस पछाडि मुर फोगो छ हान्ते हो सोधी हेरेर मलाई पनि कसरी गर्ने हो भन्ने कुरा चाहिँ भनिदिनुहोस् भनेर भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो। यस्तो खालको हेर्नु है, यहाँनिर चाहिँ तपाईँलाई चित्रमा पनि देखाएको छ। अब हामी जाउँ यता फारुममा प्रोनाउन्सिएसनमा है। यो चाहिँ हान्चामा चाहिँ होइन, सबैको त नहोला तर केही शब्दहरूको चाहिँ हान्चामा यस्तो हुन्छ है। हान्चाबाट आएका शब्दहरूको चाहिँ तपाईँको उच्चारणहरू यस्तो हुन्छ भनेर भनेको है। जस्तो यिनीहरू यो हान्चा शब्द है, यो खाल्तुङ भन्ने, फाल्ताल भनेको, यल्सिम भनेको होइन, फाल्चन भन्ने शब्दहरू यो चाहिँ चाइनाबाट आएको शब्दहरू हो भन्ने बुझ्नुपर्छ है। हान्चा भन्ने बित्तिकै त्यही बुझ्नुपर्छ। नेपाली भाषामा पनि हामी तत्सम शब्द भन्छौँ जो चाहिँ संस्कृतबाट आएका शब्दहरू हुन्छन् है, त्यसलाई हामी तत्सम शब्द भनौँ भन्छौँ। त्यसै गरी हामी कोरियाबाट आएको, कोरिया अरे जापानबाट चाइनाबाट आएको शब्दहरूलाई चाहिँ हान्चा भनेर भनिन्छ, किनभने चाइना भनेकै तपाईँको चाइनिज लिपिलाई पनि हान्चा भनेर भनिन्छ होइन। अनि त्यो भएको भएर चाहिँ यो चाहिँ हान्चाबाट आएको भन्यो। अब हान्चाबाट आएको शब्दहरूमा चाहिँ सबैमा त नहोला तर यिनीहरूमा चाहिँ होइन, यसको उच्चारण गर्दाखेरि यहाँ के भन हान्चा यसनुन भनेको हान्चा अ भनेको चाहिँ चाइनिज भाषाबाट आएको अ भनेको त भाषा भयो। रिउल फाच्चिम थुए भनेको रिउल फाच्चिम पछाडि खेराप थोइनन् भनेको संयोजन हुने होइन, जोडिने। द स जलाई चाहिँ हामीले थोइनसोरी भनेको डबलमा उच्चारण गर्नुपर्छ, अलिक कडा आवाजमा उच्चारण गर्नुपर्छ भनेर भनेको है। जस्तो यसलाई हामीले खाल्तुङ भन्नुपर्छ है, खाल्तुङ लेखा लेखामा त खाल्तुङ छ होइन, तपाईँले त पढ्दाखेरि खाल्तुङ भनेर पढ्नुहुन्छ, पछाडि आयो भने द, तर यसमा खाल्तुङ भयो। खाल्तुङ भनेको मनमुटाव, हामीले अगाडि पढेको थियौँ होइन। अब फालताल भनेको के हो? विकास हो। फालताल भन्नु पर्यो, फालताल नभन्ने उच्चारण तपाईँहरूलाई त हामी भर्खर पढ्ने हो भने त थाहा हुँदैन, फालताल भन्नु पढिरहेको हुन्छ, तर फालताल नभन्ने फालताल भन्ने है। अनि यल्सिम भनेको मेहनत, यल्सिम यसको चाहिँ उच्चारण पनि त्यति फरक नपर्ने भएको कारणले गर्दा सबैले यल्सिमै भनिरहेको हुन्छ। अब फाल्चन, फाल्चन भनेको पनि विकास, लेखामा त फाल्जन छ, फाल्जन है, फाल्जन भए पनि फाल्चन भनेर भन्नुपर्छ है। ल अब खाल्चुङ, खाल्चुङ भनेको चाहिँ के हो? तिर्खा भनेको है। अहिले भर्खर मैले पानी खाएँ, तिर्खा लाग्यो है। के भन्छ भन्दाखेरि खाल्चुङ अथवा प्यास भनेर भन्न सकिन्छ, प्यास है, प्यास अथवा ल प्यास अथवा तिर्खा भन्नु भनेको है। अनि त्यसमा मुलचिल भनेको चाहिँ पदार्थ, मुलचिल होइन, लेखाइमा त मुलचिल छ तर हामीले मुलचिल भनेर भन्नुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ कुराहरू आयो है। अब हामी जाउँ, यो भइसकेपछि अब हामी अर्को उसमा जान्छौँ है। त के छ त हेर्छौँ है। थेवा अरे अविमा गएछौँ ल। अब अविमा चाहिँ खपुचिप सल्छी भनेको फर्मा जडान, सल्छी भनेको जडान हो, खपुचिप भनेको चाहिँ फर्मा भनेर बुझ्दा हुन्छ है, फ्रेमवर्क। अब सल्छी ख्वालेन अवी भनेको चाहिँ जडानसँग सम्बन्धित शब्दहरू। खप्पु खर्मुरुल छित्ता भनेको भवन बनाउनु है, छित्ता भनेको भवन बनाउनु, यो छित्ता भनेको चाहिँ बनाउनु पनि हुन्छ। फाबुल छित्ता भात पकाउनु हुन्छ, खनमुल छित्ता होइन, नोङसारो छित्ता भनेको खेती गर्नु, खनमुल छित्ता भवन बनाउनु होइन। छित्ताको अर्थ चाहिँ अब तपाईँलाई अलिक ठाउँअनुसार हामीले परिवर्तन गरेर त्यसलाई अर्थ लगाउनु पर्ने हुन्छ। खनमुरुल छित्ता भवन बनाउनु, यो चाहिँ खपुचिप हेर्नुहोस्। अब हाम्रो र यहाँको अलिकति फरक छ होइन। उनीहरू चाहिँ भित्ताहरूमा पनि तपाईँको के गर्छ त भन्दा रड सड राखिवरी होइन, अनि यस्तो फर्मा राखिवरी तपाईँको यस्तो उनीहरूले कन्क्रिट गर्छ है। त्यो भएर भित्तामा पनि उनीहरूको फर्मा ठोकेको हुन्छ। हाम्रो चाहिँ खासै भित्तामा फर्मा ठोकिँदैन। के गरिन्छ त भन्दाखेरि हाम्रो चाहिँ सिधै पिलर बनाउँदा फर्मा, अनि त्यस पछाडि बिम बनाउँदा फर्मा, अनि ढलान गर्दाखेरि तल तपाईँको फर्माको काठहरू ठोकिन्छ, त्यो छ है। कोरियामा अलिकति फरक हुन्छ, अब उनीहरूको अलिक मजबुत हुन्छ, हाम्रो त्यस्तो हुँदैन होइन। उनीहरूको चाहिँ भित्ताहरूमा पनि तपाईँको के गरेको हुन्छ, फर्मै फर्मा हेर्नु त काठको फर्मा ठोकिरहेको छ है। अब यो चाहिँ के छ, खोङसाजाङ भनेको निर्माण स्थल। खोङसाजाङ भनेको चाहिँ के रहेछ, निर्माण स्थल है। खोङसाजाङ भनेको चाहिँ निर्माण स्थल भन्ने बुझ्नुपर्छ है। अब त्यस पछाडि के आयो त भन्दाखेरि ल खपुचिबुल सल्छी आधा भनेको खपुचिप निर्माण गर्नु अथवा जडान गर्नु सल्छी आधा होइन। अब यो छेगल आधा भनेको चाहिँ बाँध्नु भनेको।
है। छेगल हादा बाँध्नु। अनि मैले अघि पनि भनेको थिएँ नि त, छेगल हादाको अर्थ चाहिँ सम्झौता अनुबन्ध गर्नु पनि भनेको थियो। अनुबन्ध गर्नु भनेकै बाँध्नु हो, अनुबन्ध गर्नु भनेकै बाँध्नु। साहु र कामदारलाई के अरे एउटा नियममा बाँध्नुलाई छेगल हादा भनेको, अनुबन्ध गर्नु अथवा यहाँ बाँध्नु। यहाँ चाहिँ कसरी बाँध्दैछ भन्दाखेरि यो चाहिँ फर्मा बाँधेको है। हाम्रोमा अब काठको फर्माहरू हुन्छ होइन, उहाँ त फलामको पनि हुन्छ, कि यस्तो खालको हुन्छ। अनि के गर्छ त हाम्रो चाहिँ के गरिन्छ त भन्दाखेरि फलाम यस्तो फलामको हुँदैन, हाम्रो काठको हुन्छ, काठको हुन्छ। अनि त्यो के गरिन्छ भन्दा काँटी ठोकिन्छ है फर्मामा, फर्मामा काँटी ठोकिन्छ, अनि पछि फेरि काँटी निकालिन्छ अनि फर्मा निकालिन्छ है, त्यस्तो हुन्छ हाम्रो चाहिँ। तर कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है, फुले थाई र के अरे वेजिफिन भन्ने हुन्छ। वेजिफिन यो चाहिँ फुले थाई भयो हो, फुले थाई भयो। अनि यस्तो अड्काउने जुन तपाईँको चुक्ली जस्तो लाउने क्या, माथिबाट यस्तो लगाइदिने, यो चाहिँ के हो, वेजिफिन भयो। यो चाहिँ फिन हो नि त। अब यस्तो खालको बनाएको हुन्छ। अनि तपाईँलाई के गर्छ त भन्दाखेरि यो चाहिँ फेरि यो चाहिँ भित्रसम्मै यस्तो गएको हुन्छ, पछि ढलान गर्दाखेरि यो निकालिन्छ, यो आउँछ, यो निस्किन्छ, यो चाहिँ पछि तपाईँलाई मार्तोलले ड्याङ ड्याङ हान्दै भत्काइदिन्छ क्या, अनि पछि फेरि प्लास्टर गर्दा त भइहाल्छ। यो चाहिँ त्यतिकै त्यहीँ भत्काइदिन्छ। यसले गर्दाखेरि अलिकति मजबुत पनि बनाउँछ, रडको जस्तो पनि काम गर्यो हो। अनि यो चाहिँ यसलाई चाहिँ के भन्छ, फुलेत थाई भन्छ है, भनेको फ्ल्याट टाई भनेको FLAT tie. कन्स्ट्रक्सनमा काम गर्नेहरूलाई थाहा हुन्छ। अब यो कुराहरू के हुन्छ भने तपाईँहरूलाई उहाँ पुग्दाखेरि पनि यस्तो थाहा नहुन सक्छ, किन भन्दाखेरि तपाईँ कन्स्ट्रक्सनमै काम गर्नुहुन्न होइन, तर पनि किताबमा राख्दैछ, पढ्नु त पर्छ, हामीलाई क्वेसन त सोध्छ होला होइन। फुलेत थाई अनि वेजी फिन, यो चाहिँ के रहेछ, फुलेत थाई रहेछ। यस्तो ठाडो यो चाहिँ के हो, यो चाहिँ वेजी फिन है। यो वेजी फिन चाहिँ यस्तोमा लगाउनु पर्छ। यो भएपछि दह्रो हुन्छ, काँटी ठोक्नु परेन। हाम्रो चाहिँ काँटी ड्याङ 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 ठोक्नुपर्छ, उनीहरूको त सिस्टमेटिक छ, उनीहरूको त फुलेत थाई र यस्तो त अब कम्पनी तपाईँको यो खास गरी यो पनि प्रेस मेसिनमा बन्छ है, प्रेस मेसिनमा ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ बनाउँछ, ल्याउँछ, अनि त्यस पछाडि अनि बजारमा हार्डवेयरमा किन्न पाइहाल्छ, अनि उनीहरूले ल्याउँछ, के गर्छ यस्तो सेटिङ गर्छ अनि हालिदिन्छ। अब दह्रो भइहाल्यो यति भएपछि है, सेटिङ गर्दाखेरि चाहिन्छ, फर्मा ठोक्दाखेरि होइन। ल छेका लाँदा बाँध्नु भनेको है। अब यहाँनिर जाउँ, यही हाजुङुल फात्ता भनेको चाहिँ लोड बेहोर्नु भनेको होइन, लोड थाम्नु भन्नु भनेको, लोड प्राप्त गर्नु भन्नु भनेको। अब के गर्छ त भन्दाखेरि तपाईँलाई के छ त, यहाँ जति पनि सिमेन्टहरू छ नि होइन, यो सिमेन्टहरू यहाँ खनाउँदैछ नि, यहाँ तल फर्माले त थामेको हुन्छ नि त, लोड थामेको हुन्छ नि, लोड प्राप्त गरेको हुन्छ नि, हो त्यसलाई चाहिँ हाजुङुल फात्ता भनेको है, त्यसलाई चाहिँ हाजुङुल फात्ता भन्छ। लोड प्राप्त गर्नु अथवा लोड थाम्नु भनेको, लोड बोक्नु, लोड बेहोर्नु भन्नु भनेको हाजुङुल फात्ता, भार बेहोर्नु, भार सहनु, भार थाप के प्राप्त गर्नु भनेको, भार प्राप्त गर्नु। अब खिदुङ भनेको पिलर है, तपाईँ हाम्रो घरमा पनि पिलर त हुन्छ, पिलर बिनाको घर हुँदैन, त्यसलाई चाहिँ के भनिन्छ, खिदुङ भन्न भनिन्छ है। अब त्यस पछाडि के आयो, साराजिदा भनेको चाहिँ लोप हुनु, साराजिदा भनेको चाहिँ लोप हुनु, हराउनु भनेको है, डिसापियर, एपियर देखा पर्नु, डिसापियर भनेको देखा नपर्नु भनेको त हो नि होइन। अब छल्का आधा भनेको के हो, अगाडि किताबमा पनि पढाएको थियौँ, फिल्थुइन खाएको चाहिँ हामीले त्यसलाई डेस्ट्रोय गर्दा त्यसलाई भत्काउँदा खर्च धेरै आउँछ भनेर पढाएको थियौँ अगाडिको पाठमा होइन। छल्का आधा त्यतिखेर पढाएको थियौँ, त्यो भत्काउनु हटाउनु भनेको। माझु भनेको फेस टु फेस, आम्ने सामने भनेको है, माझु अगाडिको भनेको। याङ भनेको चाहिँ अर्थ चाहिँ अब धेरै लाग्छ, याङ भनेको क्वान्टिटी पनि हुन्छ होइन। अनि याङ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि याङ भनेको भेडा पनि हुन्छ, हेर्नुहोस्, याङ भनेको क्वान्टिटी पनि हुन्छ, याङ भनेको दुवै भन्ने पनि अर्थ लाग्छ, दुवै होइन, दुइटै भनेको, बोथ भनेको। जस्तो याङ सोनुल ओलिसेउ भनेपछि तपाईँलाई त्यो के अरे उसमा सोध्छ है, के अरे सोध्छ भन्दा पनि त्यो गर्न लाउँछ, दुई हात उठाउनुहोस् भनेर होइन। तपाईँको स्किल टेस्टमा जुन हुँदाखेरि याङ भनेको दुई, यहाँनिर बिआई लेखेको छ नि, यो बाई भनेको चाहिँ डबल भनेको, बाइल्याट्रल भनेको दुई पक्षीय, बायोग्राफी, बायोग्राफी होइन, बाई जे होस् बाइल्याट्रल भनेको चाहिँ दुई पक्षीय भन्नु भनेको दुई भनेको है, दुई भनेको। यो बाई भनेको दुई भनेपछि तपाईँलाई के बुझ्नु पर्यो त भन्दाखेरि हेर्नु है त, बाई भनेको यो चाहिँ यहाँ चाहिँ दुई भन्ने अर्थ लाग्यो है, यहाँ चाहिँ याङले चाहिँ याङको अर्थ चाहिँ ठाउँ अनुसार लगाउनु पर्छ भन्ने हो। अब हामी यहाँ तल जाउँ। आल्माजोन गसुल खोलामा मुन्जागोल वानसाङ आस्यो। आल्माजोन गसुल खोला भनेको मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। खपुछिप, खोङसाजाङ, हाजुङोल फात्ता, छेगाल आदा, खनमोरुल छित्ता छ है। अब यसलाई हेरौँ त के हुन्छ त? इगोसे यो ठाउँमा नेनन बुथ अर्को वर्षदेखि से भनेको छ है। यो ठाउँमा अर्को वर्षदेखि से भनेको चाहिँ नयाँ है। यहाँ चाहिँ चरा भन्ने अर्थ लाग्दैन नि फेरि, यहाँ चाहिँ नयाँ। अब यहाँनिर खनमोरुल छित्ता गर्नु पर्यो है, खनमोरुल छित्ता। अब यहाँनिर चाहिँ रग्यो उर्याको लाउनु भन्दैछ। अब हामीले पहिला जुनसुकै व्याकरणमा परिवर्तन गर्दा पनि हामीले के गर्नुपर्छ, दाता हटाउनु पर्यो। अनि यसमा उर्याउ लागेको छ होइन, तर छिसुर्याको भन्ने हुँदैन है। किन भन्दाखेरि स पछाडि यतातिर तपाईँको स्वर वर्ण आयो भने तपाईँले यसलाई चाहिँ हटाएर छिउर्याको बनाउनुपर्छ है। भनेपछि यो ठाउँमा अर्को वर्षदेखि चाहिँ नयाँ भवन बनाउने विचारले तयारी गर्ने क्रममा छ। छुन्बी चुङ्गियो भनेको तयारीको क्रममा छ। त्यसको लागि के गर्नु पर्यो? नयाँ भवन बनाउने, बाली लानी लगाउने छ भने बाली लानी नलगाउने, कम्पाउन्डहरू लगाउने हो, अनि त्यस पछाडि त्यो माटोलाई सम्याउने, अब भवन बनाउनु पर्यो नि, खाल्टो खन्ने, अब विभिन्न तयारीहरू हुन्छ नि त। भनेपछि यो ठाउँमा चाहिँ अर्को वर्षदेखि नयाँ घर बनाउने विचारले तयारीको क्रममा छ भन्नु भनेको है। खपुछिप भनेको खपुछिप चाहिँ उम्जिगिजी आन्खे भनेको चाहिँ नचल्ने गरी है। उम्जिगिजी आन्खे भनेको चाहिँ नचल्ने गरी चाहिँ के हुन्छ, वेजी फिन्गुवा भनेको चाहिँ त्यो वेज पिन थियो नि त अघि होइन, वेज पिन र फुले थाइरो। अब यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि कुन मिल्छ त यति मध्येमा हेर्नु त है, छेगल हे चुसे हो भन्नु पर्यो है। छेगल बाँध्नुहोस् होइन, छेगल हे चुसे हो। हा चुसे हो गर्दाखेरि त हामीले छेगल हादा आयो भने त हे चुसे हो गर्नु पर्यो। हाक्यो खुन्छ भनेको विद्यालयको नजिकैमा आफाथु खोङसाजाङ या खोङसाजाङ यो ल्याउनु पर्यो है। खोङसाजाङ भनेको निर्माण स्थल, खोङसाजाङी इसस भएर सौमी सिम्यो भनेको हल्ला कडा छ भनेको कडा हुन्छ भनौँ। छलगुन खेलसोक भनेको चाहिँ रड बाँध्ने कामलाई चाहिँ मात्स्यनिका भनेको सकिसकेको कारणले, मात्स्यनिका भनेको माछिदा भनेको सक्नु, माछे सयो भनेको सक्यो, पाक्न गयो है। अनि त्यस पछाडि निका हुनिका लाग्न सकिएको कारणले इजे अब के गर्नु पर्यो त? के गर्नु पर्यो? सकिसकेको कारणले खपुचिप गर्नु पर्यो नि त। किन भन्दाखेरि रड बाँध्ने काम सकिसकेकोले गर्दाखेरि अब के गरौँ, फर्मा ठोक्नु पर्यो। पहिला रड बाँध्ने, तपाईँले हेर्नु है, तपाईँले पिलर बनाउँदा पनि पहिला के गर्नुहुन्छ, ख्याल गर्नुहोस् न, आफ्नै वरिपरि हेर्नुहोस् है। पहिला के गर्नुहुन्छ, रड बाँधिन्छ, चुरी रड लगाइन्छ हो, वरिपरि बाँधिन्छ। बाँधिसकेपछि के हुन्छ, अनि त्यस पछाडि फर्मा ठोकिन्छ हो कि होइन। पहिला के हुँदो रहेछ, रड बाँध्ने काम हुँदो रहेछ, त्यस पछाडि के हुन्छ, फर्मा ठोक्ने काम हुँदो रहेछ है। अब यहाँनिर के हुन्छ, यहाँ के भन्दैछ, छलगुन छागप भनेको चाहिँ रड बाँध्ने, छलगुन ख्यालसोक है, छलगुन ख्यालसोक छागप चाहिँ भनेको रड बाँध्ने काम चाहिँ सकिसकेको कारणले अब चाहिँ के गर्नु पर्यो, के गर्नु पर्यो, खपुछिप सल्छी, खपुछिप सल्छी रुल, यहाँ रुल त यहीँ छ है, ल सल्छी रुल, खपुछिप सल्छी होइन, खपुछिप मात्रै गर्नुपर्ने भयो, किनभने यहीँ रहेछ नि त खपुछिप, अनि यहाँनिर खपुछिप भएपछि रुल लागेन, खपुछिप उल भयो, अनि सल्छी हाल्कयो, यसो गर्नु पर्यो है। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा थासहरू लामेन भनेको खन्यायो भने, थासा लादा भनेको खन्याउनु, खन्यायो भने खोन्क्रितुगा, कन्क्रिट चाहिँ मुगवस भनेको भारी भएर है, मुगवस भारी भएर खपुचिप आरे चोगुन भनेको त्यो जुन खपुचिपको चाहिँ होइन फर्माको चाहिँ तलतिर चाहिँ खुन, खुन भनेको ठुलो। अब खुनमा चाहिँ के हुन्छ भन्दाखेरि हाजुङुल, हाजुङ भन्नु पर्यो, ठुलो लोड चाहिँ फादायो गर्नु पर्यो, हाजुङुल फात्ता छ। अनि हामीले के गर्नु पर्यो यहाँनिर, हाजुङुल हाजुङुल आयो अयोमा लान्नु भनेको चाहिँ फात्ता, फात्ता छ, फात्तामा चाहिँ हामीले आयो अयोमा गर्दा फादायो भन्नु पर्यो। ठुलो लोड चाहिँ तलतिर चाहिँ ठुलो लोड पर्छ अथवा ठुलो लोड चाहिँ हुन्छ भन्नु भनेको यहाँ चाहिँ हाजुङुल फात्ता छ नि त, यसैलाई हामीले लगेको है। ल अब हामी मुनपप इमा जाउँ है। मुनपप इमा के छ? मुनपप इमा जाँदाखेरि चाहिँ ल उल कलियो छ है। यो पनि अनुमान नै हो, यो पनि अनुमान। यो चाहिँ अब तपाईँलाई के हुन्छ त भन्दाखेरि यसले चाहिँ पृष्ठभूमि चाहिँ बताउँदैन है। यसले चाहिँ त्यस्तो पृष्ठभूमि नै चाहिँ बताउँदैन, तर यसले पनि अनुमान बताउँछ। कस्तो खालको व्याकरण हेरिहालौँ है त। लौल कलियो अथवा लौल कलियो चाहिँ क्रिया अथवा विशेषणमा हैन टाँसिएर भन्ने मान्छेले कुनै काम अथवा अवस्थालाई अनुमान गर्दाखेरि प्रयोग गर्छ अरे है, प्रयोग गर्छ अरे। अब त्यस पछाडि यहाँनिर हेरौँ, छुरो प्राय चाहिँ छुरो भनेको प्राय मारहाल्ते कुराकानी गर्दाखेरि प्रयोग हुँदो रहेछ है यो हैन। सायङ हामीले भने चाहिँ प्राय गरी कुराकानी गर्दाखेरि यो बोल्दा लेखाइमा यो ल उल कलियो हुँदैन है बोलीचालीमा। मुन्जाङे कुत बुबुन भनेको मुन्जाङ वाक्यको चाहिँ कुत बुबुन भनेको चाहिँ कुत भनेको अन्त्य, बुबुन भनेको भागलाई माथि सारेर उच्चारण गरिन्छ अरे हैन। हालकलियो भन्न चाहिँ माथि लगिन्छ भन्न खोजेको है। अब त्यसरी फाछिम छ भने उल्कलियो अथवा उल्कर्यो भन्दा नि हुन्छ हैन उच्चारणमा। थाक्ता थाकुल कलियो हैन, थाकुल कर्यो भन्दा नि हुन्छ। फाछिम छैन भने ल कलियो हैन, जस्तै सुधा सुल कलियो। त्यसै गरी फाछिम ल आयो भने हिमदुल कलियो गर्नु पर्यो है, हिमदुल कर्यो गर्दा पनि हुन्छ, किनभने ल आयो भने फेरि ल कलियो नै लाग्छ है। तपाईँले ललाई हटाएर अनि फेरि ल कलियो लगाउने, यसरी लगाउने। यसको अर्थ चाहिँ खास गरी के हुन्छ त भन्न भन्दाखेरि तपाईँलाई यो चाहिँ खास गरी के भन्नु त भन्दा क्रिया अथवा विशेषणमा जोडिएर भन्ने मान्छेले कुनै काम अथवा अवस्थालाई अनुमान गरेर गर्दाखेरि प्रयोग गरिन्छ, प्राय बोल्दाखेरि प्रयोग गरिन्छ अरे, लेखाइमा होइन। अनि त्यस पछाडि वाक्यको अन्तिम उसमा चाहिँ यसलाई चाहिँ अलिक उठाएर प्रयोग गरिन्छ भन्न भनेको छ। अब हेरौँ है त, तपाईँलाई मैले यहाँ देखाउँछु। अब इक्जाम्पल दिएपछि मात्रै बुझिन्छ नि त होइन, नभए बुझ्न गाह्रो पर्छ, त्यही भएर इक्जाम्पल हेरौँ। अब यहाँ हेरौँ है त के भन्दैछ। ए भनेको उदाहरण, उदाहरणमा ओनुल छागभान साङफुङुन आज काम गर्ने जुन प्रोडक्ट चाहिँ नेल ओजने छुल्गो हालकलियो है, भनेको चाहिँ आज काम गरेको प्रोडक्ट चाहिँ भोलि बिहान बाहिर जान्छ होला, निकास हुन्छ होला हैन, बाहिर चाहिँ प्रस्थान गर्छ होला भनेको है। यो होला नै भनेको यो, तर यसमा त पृष्ठभूमि बताएन नि त अगाडि हैन, यस्तो यस्तो हो त्यो यस्तो हो भनेर भन्न त भनेन, पृष्ठभूमि भनेन। यसले चाहिँ पृष्ठभूमि बताउँदैन। छुल्गो आधा भनेको के हो? गोदामबाट बाहिर जानु, गोदामबाट बाहिर चलानी हुनु, भोलि चलानी हुन्छ होला भन्न भनेको, त्यसरी बुझ्ने है। तपाईँले यो सबै व्याकरणहरूलाई ख्याल गर्नुभयो भने गाह्रै हुँदैन क्या, सबै सेन्टेन्सहरूलाई। यो सेन्टेन्सहरू किन राख्नु त? तपाईँ भन्नुहुन्छ यहाँ पनि दिएको अभ्यास पनि कति विद्यार्थी साथीहरूले क्लास हुन्छ यो नपढाउँ सर, छङ्गो मुना मात्रै पढाउँ, त्यसरी हुन्न। तपाईँले यो सबै कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ है। जस्तो यो यहाँनिर हरेक भएका सेन्टेन्स अभिव्यक्तिहरू जुन तपाईँको एक्सप्रेसन हुन्छ त्यसले चाहिँ तपाईँलाई ए यो कुरा यो ग्रामर यस्तो रहेछ भन्नलाई बुझ्नलाई सहयोग गर्छ। अब यहाँनिर तपाईँ लौल कलियो लगाउने तल दुई तिनवटा चाहिँ तपाईँको दुई तिन खालको चाहिँ तपाईँको अभ्यास हुन्छ। एउटा यो भयो खाली ठाउँ गर्ने, अनि फेरि अर्को पनि हुन्छ, त्यस्तो खालको आउँछ। अब हेरौँ, फाङ्गुम भनेको भर्खरै यमसेक छागबी कुन्नास सकिएर छागब जाँगी थरौल कलियो भनेको भर्खरै रङको काम सकिएर कार्यस्थल चाहिँ फोहोर छ होला भनेको है, यसो होला नै भनिदिनुहोस्। फुल्लेक थाई आगो, फ्ल्याट टाई र टाई भनेकै बाँध्ने हो, फ्ल्याट खालको टाई हुन्छ। र वेजी फिन छेगोगा इसुल्कायो छ होला त, फ्ल्याट टाई र वेजी फिनको चाहिँ स्टक छ होला, बाँकी छ होला, सामान छ होला, स्टक छ होला। आमा नामुन्गे इसुल कलियो सायद बाँकी रहेको छ होला। नामुन्गे भनेको नाम त भनेको बाँकी रहनु, गे भनेको गसी होइन, नामुन्गे भनेको बाँकी रहेको कुरा चाहिँ इसुल कलियो छ होला।
छाङ्गोए खास गोदाममा गएर वागिने पोल्क्यो चेक जाँच गर्नेछु। अब फेरि यसको खालको अभ्यास छ नि त, यो ग्रामरलाई क्लियर बनाउनको लागि यस्तो अभ्यासहरू छ, यो कुरालाई तपाईँले हेर्नुपर्छ है। आलमाजुन गसुल खोल्दा मिल्ने कुरालाई छानेर, आलमाजुन गसुल खोल्दा भनेको मिल्ने कुरालाई छानेर फोगी वा खाची थेवारुल वानसँग आस्यो। इत्ता छ, थोइदा छ, खलिदा छ, शिक्षा आधा छ है। इत्तालाई चाहिँ इसुल कलियो गर्नु पर्यो, किन भन्दाखेरि इसुल कलियो होइन, ल कलियो त लाग्दैन, इसुल कलियो लाग्छ। थोइदामा थोइल कलियो लाग्छ है। अनि त्यस खलिदामा खलिल कलियो, अनि त्यस पछाडि शिक्षा आधामा शिक्षा हाल कलियो। अब त्यस पछाडि हेर्नु नि त, खोनक्रितु मिक्सर हुन् अन्जे वाए, कन्क्रिटको मिक्सर चाहिँ कहिले आउँछ? मिक्सर भनेको त्यही रेमीखोन भनेको है। ओजने भनेको बिहानमा छुलबाल हिस्सनिका प्रस्थान गरेको कारणले कोत तोछा काल कलियो भनेपछि तपाईँको टाइम त निकै लाग्ने रहेछ क्या र, होइन, निकै टाढोबाट आउनुपर्ने रहेछ क्या। ल बिहानै प्रस्थान गरेको कारणले छिटै आइपुग्छ होला भनेको है, तोछा काल कलियो। अब यसलाई पनि हेरौँ न, वेजी फिनी फुजो गान्दे, वेज पिन चाहिँ अलिकति अभाव छ, थ इसुलकाई अझै छ होला। वेजी फिनुल छाङ्गो ए थ इसुल कलियो गर्नु पर्यो है, थ अझै छ होला भन्नु पर्यो। थोइल कलियो अझै हुन्छ होला त भन्नु मिलेन होइन, खलिल कलियो भन्न पनि मिलेन, शिक्षा हाल कलियो भन्नु मिलेन, तोछा हाल कलियो पनि भन्न मिलेन। ल अब फेरि हेरौँ, खिदुङ खपुचिप सल्छिनुन हुन्छ हामीन थेनायो। पिलरको जुन खपुचिप भनेको फ्रेमवर्क अथवा फर्मा ठोक्ने, फर्मा जडान गर्ने चाहिँ एक्लै गर्यो भने हुन्छ भन्न भन्यो, थेनायो। यो नायो भन्ने व्याकरण पनि छ होइन, हुन्छ भन्नु भन्दाखेरि हुन्छ हामीन ओरे खलिल कलियो गर्नु पर्यो, धेरै लाग्छ होला। युसुपुसी आगो खाची हाँस्यो, युसुपीजीसँग गर्नुहोस्। हुन्छ नि त, यस्तो मिस्त्रीहरूले पनि हामीलाई सोध्छ त, यो त पिलर बनाउने काम त एक्लै गर्दा नि हुन्छ, मान्छे अर्को साथी चाहिन्छ र भन्नु भन्दाखेरि अब होइन धेरै लाग्छ होला समय, युसुपीसँग गर्नु न, सँगै गर्नु न भन्ने खालकोमा यसमा खलिल कलियो, ओरे खलिल कलियो गर्नु पऱ्यो है। यो 3 नम्बरको। 3 नम्बरमा जाउँ, युसुपुसीगा आन फोइनुन्दे, युसुपुजी देखिनुहुन्न त। अदिएस मोल हागो इसो, कहाँबाट कहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि आमा सिक्तागेस शिक्षा हाल कलियो, किनभने शिक्षा हाल कलियो किनभने शिक्षा आधा छ होइन। ल शिक्षा हाल कलियो भने चाहिँ खाना खाँदैछ होला। नमो फाप्पा ज्यादै व्यस्त भएर छमसिम सिकाने भनेको लन्चको टाइममा फाबुल मोत मगत कदुन्यो भनेको भात खान सकेन अथवा खानु पाएन भन्न खोजेको है। किन व्यस्त भयो, भात खानै सकेन नि त, नसकेको कारणले हो नि त मोत मगत कदुन्यो, यो गदुन्यो लागेको है। ल अब हेरौँ, थाउमे मुसुन छागाबोल हाल्ची नुगु हान्थे मुरो फमेन थेल्कायो। अर्को अब चाहिँ थाउमे भनेको अर्कोचोटि, अब चाहिँ भनेको कुन काम गर्यो भने गर्नेवाला हो, हाल्ची भनेको गर्नेवाला, लची उल्ची होइन, ल गर्ने हो। नुगु आन्थे कसलाई मुरो फुमेन थेल्कायो, कसलाई सोध्यो भने होला त। फान्जाङनेमी आल्गो इसुल थेनिका भनेको चाहिँ फान्जाङनेमी हुनुभएको कारणले होइन, हुनुभएको कारणले चाहिँ इसुल थेनिका होइन भएको कारणले फान्जाङनेम के अरे फान्जाङनेम हान्थे मुरो फुमेन थोएल कलियो, फान्जाङनेमलाई सोध्यो भने हुन्छ, थोएल कलियो गर्नुपर्छ है यसमा चाहिँ, हुन्छ होला भन्नु भनेको। अब 2 नम्बरको हेरौँ त फोगीमा, फोगीवा खाची थेवाए फसियो, फोगीमा हेरौँ खफु चिपुल छल्ची आधा भनेको खफुचिप जडान गर्नु है। फान्जाङनेम युसुपु सिनुन चिगु मोयो, फान्जाङनेम युसुपुजी अहिले के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, खुल्से हो खोइ आमा खपुचिपुल सल्ची हागो इसुल कलियो, सायद खपुचिप चाहिँ जडान गर्दै हुनुहुन्छ होला भन्नु भनेको है। अब यसमा जाउँ त लु, अर्को नम्बरमा पनि यस्तै गरी बनाउन त हामीले। फान्जाङनेम युसुपु सिनुन चिगु मोयो अनि खुल्से हो खोइ भन्न भन्ने है। आमा सायद खोनक्रिथुरुल थासल हागो इसुल कलियो होइन गर्दैछ होला भनेपछि कन्क्रिट खन्याउँदैछ होला भन्न भन्ने अर्थ लाग्यो है। अब यहाँ चाहिँ रड मिलाउँदैछ, एरेन्ज गर्दैछ होइन, मिलाउँदैछ, कति कतिको पर पर रड बाँध्ने हो होइन, कति कतिको लामो रड चाहिने हो त्यो मिलाउँदैछ, त्यसलाई चाहिँ एरेन्ज गरेर छलगुन फेगुन छागप भन्छ है। अब फान्जाङनी युसुपु सिनुन चिगु मोहे हो भन्ने भने खुल्से हो खोइ थाहा छैन होइन, आमा सायद फेगुन छागबोल हागो इसुल कलियो भन्ने है। त्यस पछाडि फान्जाङनिम युसुपु सिनुन चिगु मोहे हो खुल्से हो आमा खपुचिपुल छिगल हालकलियो भन्ने है। यसरी चाहिँ हामीले यसलाई गऱ्यौँ। नयाँ व्याकरण हालकलियो भन्ने पनि हामीले पढ्यौँ। ल अब यहाँनिर हेर्दाखेरि अघि पनि हामीले भनेर भन्दै थियौँ नि त। ल तपाईँलाई म यहाँनिर देखाइदिन्छु। ल फुलेत थाई र वेजिफिन भनेको चाहिँ यिनीहरू नै होला। ल हेर्नुहोस्, यस्तो खालको कहाँ नेपालको जस्तो तपाईँको काँटी ठोकेर बस्दैन नि त उनीहरूले होइन। अनि के गर्छन्, यो चाहिँ के भयो, वेजिफिन भयो हो, अनि यो चाहिँ फुलेत थाई भयो। यसरी चाहिँ फर्माहरू ठोक्छ। अनि यो पनि फलामकै हुन्छ प्रायः गरी है। हाम्रो चाहिँ काठको हुन्छ, हाम्रो चाहिँ कुक काठको तपाईँको के हुन्छ, सिमलहरूको चिलाउनेहरूको के के को फर्माहरू बनाउँछ होइन। अलिकति कुकाठहरूको चाहिँ यस्तो खालको चाहिँ हाम्रो बनाउँछ है। अब यहाँनिर हेरौँ है त, के भन्दैछ त भन्दाखेरि यो चाहिँ तपाईँले देखिहाल्नुभयो फर्मा कसरी बनाउँदो रहेछ। यो वेजिफिन हो, अनि यो चाहिँ फुलेत थाई हो। यो खोलेर राख्छ, यो चाहिँ सिमेन्टमै भित्र परेको हुन्छ, अनि भित्र परेको परो बाहिरको चाहिँ ठ्याकठ्याक भाँचिदिन्छ क्या उनीहरूले, भाँचिदिन्छ। अनि पछि फेरि प्लास्टर गर्दाखेरि भइहाल्छ है, फिनिसिङ गर्दाखेरि भइहाल्छ। यसरी हुन्छ। यो चाहिँ फर्मा हो। अब यसैको बारेमा चाहिँ यहाँनिर कुराकानी छ होला पक्कै पनि, हेरौँ। फान्जाङले के भन्छ, ओनुरुन खपुचिप सल्ची हे हाल्थेन्दे होइन। फान्जाङले के भन्यो, आज चाहिँ खपुचिप चाहिँ जडान गर्नुपर्छ होला होइन, हाल्थेन्दे होइन, भूमिका सहित हुन्छ है यो चाहिँ। वेजिफिन हागो फुलेथु थाई खाजे वाच्यो, वेजिफिन भनेको यो भयो, अनि फुलेत थाई भनेको त्यो यो भयो है। त्यो चाहिँ लिएर आउनु भएको छ नि होइन, खाज्य वाच्यो ने खाज्य वाच्यो त हजुर लिएर आएको छु। खुरान्दे तर वेजिफिन आएको फुलेत थाई रोल अतके साइना थियो भनेपछि तर लिएर आएको छु, तर वेजिफिन र फुलेत थाईलाई चाहिँ होइन, फुलेत थाईलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ भनेर भन्दाखेरि फान्जाङले याङ भनेको दुवैतिर भनेको है, दुवै भनेको, यफे भनेको दुवै छेउ भन्यो, दुवै छेउको अथवा दुई छेउको भन्नु भनेको है। याङ भनेको दुवै बोथ हुन्छ होइन, यफ भनेको छेउ, बोथ साइडको भनेको है। बोथ साइडको चाहिँ के अरे खपुचिपुल भनेको खपुचिप चाहिँ भनेको जुन फर्मा चाहिँ, अब फर्मा त के हुन्छ, तपाईँले यस्तो पिलर बनाउनु भएको छ भने त यतातिर पनि के हुन्छ, यतातिर पनि ऊ हुन्छ, के अरे फर्मा हुन्छ, यता पनि फर्मा हुन्छ। पिलरमा फर्मा, अब हाम्रो चाहिँ नेपालमा पिलरमा फर्मा रहँदैन। मानिलिउँ तपाईँको जस्तो कुनै कुनै चाहिँ यसरी उठाएको पनि हुन्छ, जस्तो ड्रेनहरू बनाउँदाखेरि दुईतिरै बनाएको, दुईतिरै लगाएको हुन्छ क्या, दुईतिर लगाएको हुन्छ। अनि यसरी दुईतिर लगाउँदाखेरि तपाईँको दुईतिर हुन्छ नि त, दुवै साइडको चाहिँ खपुचिप भनेको दुईतिरकै फर्मा, यताको पनि फर्मा यताको पनि फर्मालाई चाहिँ वेजी फिनोरो भनेको, वेजी फिन भनेको त्यो वेजी फिनद्वारा खोजङ आएको भनेको फिक्स गरेर, माजु फोनुन भनेको एक अगाडि आम्ने सामनेको भनेको है, माजु फोदा भनेको अगाडि देखिने भनेको होइन, फेस टु फेस देखिने भनेको है। खपुचिपुन भनेको फर्मा चाहिँ फुले थाइरो भनेको फ्ल्याट टाईद्वारा चाहिँ खोजङ आमेन थियो भनेको फिक्स गर्यो भने हुन्छ भनेर भनेको है। खुरीको अनि खाजाङ आरे इन्नुन भनेको सबैभन्दा तल हुने खपुचिप, सबैभन्दा तल भएको खपुचिपमा चाहिँ खोनक्रितुरुल थासल हाल्थे भनेको कन्क्रिटलाई खन्याउँदाखेरि है, खन्याउँदाखेरि हाजुमुल मानी फादुनिका भनेको चाहिँ भार चाहिँ धेरै प्राप्त गर्ने भएकोले अथवा भार धेरै पर्ने भएकोले फुले थाइरुल तुगेसी सुगोयो भनेको फ्ल्याट टाई चाहिँ दुईवटाको दरले चाहिँ प्रयोग गर्नुहोस् भन्नु भनेको है। सुगोयो भनेको प्रयोग गर्नु, सुदाबाट सुगोयो। लास्टमा गोयो लगाएको इन्डिङ हाम्रो किताबमा, पुरानो किताबमा पनि थियो होइन। गोयो भनेको पनि उस्तै उस्तै खालको सेन्टेन्स आयो भने हामीले गोयोले इन्डिङ गरिन्छ भनेर भनेको है। अब के भन्दैछ त भन्दाखेरि आल्गे सुन्दा बुझे कुरन्दे तर, आल्गे सुन्दा बुझे कुरन्दे तर खपुचिपुल सल्सी आएको, खपुचिपलाई जडान गर्यो भने अथवा जडान गरेपछि फारो तुरुन्तै खोन्क्री तुरुन्त थासले तुरुन्तै कन्क्रिट खन्याउने भनेर भन्दाखेरि एकैचोटि खन्याउनु त भएन। छेगल साङथे भनेको त जडान गरेको अथवा जोडेको बाँधेको अवस्था पनि भागिनाको चेक जाँच गरेर थासल छुन्बिदो भनेको थासलको तयारी पनि हेया थेनिका गर्नुपर्ने भएको कारणले हारु इथुल चङ्दोनुन भनेको एक दुई दिन जति चाहिँ खिदराया भनेको पर्खिनु पर्ने, हालकलियो भनेको पर्खिनु पर्छ होला भन्नु भनेको है। पर्खिनु पर्छ होला, एक दुई दिन जति चाहिँ पर्खिनु पर्छ होला। किन भन्दाखेरि मतलब तपाईँको छत ढलान गर्नु भने तल टेका ठिक छ कि छैन होइन, कता सिमेन्ट लिक हुने तपाईँको ठाउँ छ कि होइन, त्यस्तो खालको छ कि त्यो टाल्नु पर्यो। अनि तपाईँको त्यो सबै कुराहरू हेर्नु पर्यो, अनि कन्क्रिट तयार गर्नु पर्यो।
यो सबै गर्दाखेरि त टाइम लाग्छ, त्यही भएर एक दुई दिन पर्खिनुपर्छ होला भन्न भनेको है। ल मैले अलिकति छिटो गरेँ यसलाई चाहिँ, किन भन्दाखेरि समय धेरै गइसक्यो जस्तो लाग्यो कि, त्यो भएको भएर मैले अलिकति यसलाई चाहिँ छिटो गरेँ त। अब यसलाई म लिसनिङ बजाउँछु। थेवा इको चाहिँ है, थेवा इको चाहिँ हाम्रो
오늘은 거푸집을 설치해야 할 텐데 외지핀하고 플랫타이는 가져왔죠?
오늘은 거푸집을 설치해야 할 텐데 외지핀하고 플랫타이는 가져왔죠. आज चाहिँ खपुचिपलाई जडान गर्नु पर्छ होला, हाल्थेन्दे हैन, पर्छ होला भनेपछि वेजिफिन र फ्ल्याट टाई चाहिँ लिएर आउनु भएको छ नि होइन, खाज्य वाच्यो लिएर आउनु भएको छ नि।
네, 가져왔습니다.
हजुर लिएर आएको छु, ने खाज्य वासुमेदा।
그런데 외지핀하고 플랫타이를 어떻게 사용해야 돼요?
그런데 외지핀하고 플랫 타이를 어떻게 사용해야 돼요? तर वेजिफिन र फ्ल्याट टाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ?
양 옆에 거푸집은 외지핀으로 고정하고 마주보는 거푸집은 플랫타이로 고정하면 돼요.
याङ यफे भनेको दुवै छेउको, खफुचिपुन भनेको फरमा चाहिँ वेजिफिनहरू भनेको वेज पिनद्वारा चाहिँ खोजङ आएको भनेको त्यसलाई फिक्स गरेर, माजु फोनुन भनेको चाहिँ अगाडि देखिने अथवा सामने भएको, सामनेमा देखिने, आम्ने सामने देखिने, खफुचिपुन खफुचिप चाहिँ फुले थाई र फुले थाईद्वारा चाहिँ खोजङ हामेन थियो, फिक्स गर्यो भने हुन्छ।
그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 많이 받으니까 플랫타이를 2개씩 쓰고요.
अनि सबैभन्दा तल भएको अनि खुरीको खाजाङ आर्य इनुन भनेको सबैभन्दा तल भएको खपुचिपुन भनेको फरमा चाहिँ खोनक्रिथुरुल भनेको कन्क्रिटलाई थासाल हाल्थे होइन, त्यो कन्क्रिटलाई चाहिँ खन्याउँदाखेरि हाजुङुल भनेको त्यो भार अथवा लोड होइन चाहिँ मानी फादुनिका धेरै प्राप्त गर्ने भएको कारणले फुले थाइरुल थुगेसिक भनेको दुईवटाको दरले सुगयो भने फ्ल्याट टाई चाहिँ तल चाहिँ धेरैवटा लाउनु पर्ने कारण किन भन्दाखेरि तल चाहिँ तपाईँको धेरै भार हुन्छ। हामीले पनि काठकै ठोक्दाखेरि पनि तल चाहिँ अलिक काँटी धेरै ठोकिन्छ, किन भन्दाखेरि भरे माथि एउटा तपाईँले कन्क्रिट हाल्नुहुन्छ, कन्क्रिट खनाउँदाखेरि तल लुज भयो भने त तल ब्ल्याङ्गै त्यो काँटी खुस्किएर चाहिँ तपाईँको के हुन्छ, सबै कन्क्रिट जति चाहिँ बगेर जान सक्छ होइन, पोखिन सक्छ। त्यो भएको भएर तल चाहिँ हामी पनि काँटी धेरै ठोक्छौँ। तर कोरियामा चाहिँ के गर्दो रहेछ भन्दाखेरि उहाँ त सिस्टमेटिक छ, फ्ल्याट टाई र वेजी पिन लगाउँछ अनि फ्ल्याट टाई चाहिँ दुई दुईवटा प्रयोग गर्छ अरे होइन, दुईवटाको दरले प्रयोग गर्छ अरे, किन भन्दा लोड धेरै हुन्छ भनेर।
알겠습니다.
हजुर बुझेँ,
그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요?
तर खपुचिपुल सल्चिहाको खपुचिपलाई जडान गर्यो भने होइन, गरिसक्यो भने भनेको है, सल्चिहाको नाम गरिसक्यो भने फारो तुरुन्तै कन्क्रिट र थासले कन्क्रिट खन्याउँछ।
체결 상태도 확인하고
जडा बाँधेको अवस्थालाई पनि अथवा जोडेको अवस्थालाई पनि चेक जाँच गरेर
타설 준비도 해야 되니까 하루 이틀 정도는 기다려야 할걸요.
थासल सुनबी खन्याउने तयारी पनि होइन गर्नुपर्ने भएको कारणले एक दुई दिन जति चाहिँ पर्खिनु पर्छ होला, खिदाराया हालकल यो भन्न भनेको छ है। ल अब हामीले यहाँ तलको चाहिँ यो थेदाबे फाए चाहिँ गरेको छैन। थेदाबे फाएमा चाहिँ के भनेको छ त भन्दाखेरि आरेचो खपुछिपुन फुला थाइरोल मेत्के सायङ हो हिउनुन मोए हो भनेको छ है। अब तलतिर भएको खपुचिपमा चाहिँ फ्ल्याट टाई कतिवटा म्यात्के भनेको कतिवटा प्रयोग गर्छ, कारण चाहिँ के हो भन्दाखेरि अब हामीले यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई मिलाएर एन्सर दिनु पर्यो है। यसलाई मिलाएर एन्सर दिँदा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आरेचो खपुचिबेनुन फुले थाई रोल तुगेसिक सायङ या थियो। अब इयुनुन भनेको चाहिँ कारण चाहिँ होइन हामीन खाजाङ आरे इन खपुचिपुन खोनखुरिथरुल थासल हाल्थे हाजङोल मानी फादाया हेरो भनेको छ। लोड चाहिँ धेरै प्राप्त गर्नुपर्छ भनेर तपाईँले त्यसलाई मिलाएर एन्सर दिन सक्नुहुन्छ है। त्यसै गरी अब हामीले खपुचिप सल्छीका कुदनामेन मुवासुले हो, खपुचिप सकियो भने चाहिँ के गर्छ भन्न भन्दाखेरि अब खपुचिप सल्छी चाहिँ सकियो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि छेगल साङथेदो भागिनागो भनेको चाहिँ यो जुन बाँधेको कुरा चाहिँ ठिक छ कि छैन हैन। अनि त्यस पछाडि के भन्नु त भन्दाखेरि थासल छुन्बिदो हेया थेनेका हैन, जुन खन्याउने काम पनि तयारी गर्नुपर्ने भएको कारणले गर्दा हारु इथुल चङ्दोनुन किदराया थियो हैन, हामीले पर्खिनुपर्छ नि त हैन। हो त्यो कुरा भनेको छ, त्यो कुरा एन्सर दिनुहोस्। त्यसरी छेसितुन फेनोल वारेङ आया थेवा खोस्यो छलगुन ख्यालसोक छागाबुल माछिदा खपुचिप सल्छी छलगुन ख्यालसोक छ है। अनि त्यस पछाडि हामीले यहाँनिर छलगुन ख्यालसोक छागाबुल माछे नुन्दे ओनल खपुचिप सल्छी दोहे हो भनेको छ। खपुचिप सल्छिनु नेल हालकल्यो इरी कुन्नासुमेन चोमसिसियो भनेको छ। कुरम सिगी जने छलगुन खेसोक साङथेरो लानमन थ छमगम हे फोकेस्मिदा भनेको छ। यसै गरी हामीले के गर्नु पर्यो त भन्न भन्दाखेरि यसमा चाहिँ के छ, खपुचिप सल्छी वाल्यो आधा छ अनि खपुचिप सल्छिरो वाल्यो हेर्नुन्दे भनेर भन्नु पर्यो। त्यहाँनिर माछा नुन्दे छ, उहाँ हामीले तल्लोमा चाहिँ वाल्यो हेर्नुन्दे गर्नु पर्यो। खपुचिप सल्छिरो वाल्यो हेर्नुन्दे ओनोल खोन्क्रितु थासल तो हेयो भन्न भनेको छ। आज कन्क्रिट थासल पनि गर्छ भन्न भन्दाखेरि खोन्क्रितु थासरोन नेल हालकलियो भोलि गर्छ होला। त्यहाँनिर चाहिँ खपुचिप सल्छी छ, हामीले त्यहाँ चाहिँ खोन्क्रितु थासल गर्नु पर्यो है, किनभने माथि खोन्क्रितु थासल छ। अब त्यस पछाडि अनि इरी कुन्नाम्यन चोमसुइसे हो, अरे काम सकियो भने यसो आराम गर्नुहोस् भनेर भन्ने। अनि त्यस पछाडि गाले के भन्छ भन्दाखेरि खुरम स्विगी झने आराम गर्नुभन्दा अगाडि खपुचिप सल्छिरुल, यसमा चाहिँ खपुचिप सल्छी किन त्यहाँ खपुचिप सल्छी तल चाहिँ छलगुन खेल्सोक उता माथिकोमा के अरे छलगुन खेल्सोक भएको कारणले गर्दाखेरि खपुचिप सल्छिरुल हानबन थ छमगम हे फोकेसन एकचोटि म चेक जाँच गरेर हेर्छु भनेर चाहिँ भनेर एन्सर दिइसकेपछि अब हामीले यसलाई सक्यौँ है। अब हामी जाउँ यतापट्टि योगान फिल्ममा। छाल फोगो भनेको राम्रोसँग हेरेर तारा हे फायो भनेको मलाई फलो गर्नुहोस् होइन, मैले जे गर्छु त्यही गर्नु भन्न खोजेको। तारा आधा भने के हो, तपाईँको फलो गर्नु, त्यसलाई पछ्याउनु अथवा जस्तो गर्यो त्यस्तै गर्नु भन्ने अर्थ लाग्छ है। अब फान्जाङनिम अत्तके हानुन्जी हानबनमान थ भएचुस्यो। फान्जाङनिम कसरी गर्ने हो भन्ने कुरा चाहिँ अतक्के हानुन्जी कसरी गर्ने भन्ने चाहिँ हानबनमान एकचोटि मात्र, हानबन एकचोटि मान मात्र थ अझै फयचुस्यो देखाइदिनुहोस्। आरासय बुझे थासी हानबन छाल फोगो तारा हे पायो। थासी एकचोटि फेरि एकचोटि राम्रोसँग हेरेर मलाई फलो गर्नुहोस् भन्न भन्नु है, मलाई फलो गर्नुहोस् भन्नु। अब त्यस पछाडि के यो चाहिँ हाम्रो चाहिँ छाल फोगो तारा हे फायो भन्ने चाहिँ हामीले आज यो युयोगान फ्यन पढ्यौँ है। यो युयोगान फ्यनमा चाहिँ हामीले छाल फोगो तारा हे फायो यो चाहिँ तपाईँहरूलाई भोलि कोरियनहरूले पनि भनिराखेको हुन्छ, के भन्दाखेरि ल राम्रोसँग हेर अनि त्यसै फेरि म जस्तो गर्छु त्यस्तै गर है भनेर भन्छ। अनि हामीले पनि के भन्नुपर्छ, फान्जाङनिम एकचोटि कसरी गर्ने हो भन्ने एकचोटि फेरि भनिदिनु न, देखाइदिनु न भनेर भन्नुपर्ने हुन्छ। यो तपाईँलाई चाहिने अभिव्यक्ति हो, त्यही भएर युयोगान फ्यानमा राखेको है, भोलि तपाईँलाई चाहिन्छ है यो चाहिँ। अब त्यस पछाडि हामी जाउँ मुनुवावा छङ्गोमा। मुनुवावा छङ्गोमा चाहिँ अब हामी यो भोलिको कक्षामा लिएर आउँछौँ। आजको कक्षा सकिएको छ होइन, त्यसै पनि भिडियो लामो भइसक्यो होला। यहाँ यतिसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो सब्सक्राइबर 1K कटाइदिनु सक्नु भएको छ। अब अझै तपाईँहरूले होइन 10K हुँदै होइन 100K बनाइदिनुहोस्। हामी यसै गरी भिडियो ल्याउने नै छौँ होइन, निरन्तर रूपमा 60सम्म ल्याउने बाचा गर्दै अनि पछाडि फेरि क्वेसन एन्सर पनि 60 नै च्याप्टरको क्वेसन एन्सर 60 नै सम्मको चाहिँ अघिहरू कस्ता खालका अघि आउन सक्छन् अनि 60 नै सम्मका तपाईँको ग्रामरहरू फिगो गरेर अनि त्यो 60 सम्मकै तपाईँको फिसुतान माल र फान्देमाल विशेष कक्षा लिएर आउने नै छौँ, ताकि तपाईँहरूलाई कुनै कुरामा पनि कमी नहुने गरी तपाईँहरूलाई सामग्रीहरू लिएर आउने प्रतिबद्धताका साथ आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसामनिदा।